त्यो कन्ट्रोभर्सीले कतिको गाह्रो बनायो तपाईँलाई?
आमा, म त मैले खाना खाएको भने हिजोदेखि प्लिज डक्टर मलाई मारिदिनु, म बस्न चाहन्न भन्थेँ क्या।
बाँच्नुभन्दा मर्न पाए हुन्थ्यो जस्तो लाग्छ।
4-5 तला माथि नि सिमेन्टीको भारी अनि बालो बोकेर जान्थ्यो। खुट्टा यस्तो काम थियो नि, मैले भेनाहरूसँगै काम गर्थेँ। कति त्यो किलाहरूले खुट्टा बिच्थ्यो, त्यही पनि गर्नु पर्थ्यो,
बाध्यता थियो त्यो। कस्तो लाग्थ्यो आमा त्यो बेला चाहिँ, अब आफ्नै सन्तान अब बाँच्दैन अरे, मरिसक्यो अरे भनेको सुन्दाखेरि चाहिँ?
अब त्यतिखेर रुन्थ्यौँ नि, रुयो करायो। अब नानीलाई आज हेऱ्यो उस्तै, भोलि हेऱ्यो उस्तै, झन् उस्तै झन् उस्तै, केही थिएन। सबैजना बस्यो रोयो, त्यतिकै
धेरै छोरी छोरी जन्माउँदाखेरि चाहिँ कहिलेकाहीँ समाजबाट, कहिलेकाहीँ आफ्नै परिवारबाट हेला सहनुपर्छ क्या।
अब ईश्वर भगवान्को हात के अरे ईश्वरको भगवान्ले गर्दाखेरि यतिको पारिया आउँछ, आएको थियो।
हजुर।
अनि मेरो दुईवटा सानो सानो छोरा जन्मिएर पनि अहिले त कसैले पनि हेप्न सक्दैन।
पहिला चाहिँ हेप्थे?
टिका लाउनु बेला, तिहारको बेला जहिले रुएर बस्थ्यौँ हामी।
यहाँलाई के भएको सबै दर्शकले बुझ्ने गरी भनिदिनु। ओके, अब मम्मीतिर आएँ ल म। जब नानी बिरामी हुनुभयो कोभिडको टाइममा र अहिलेसम्म के कति खर्च भयो होला?
लगभग 2 करोड जति लागिसक्यो।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
सुरु गरौँ है अब।
हस्, हुन्छ दादा।
ओके, म मम्मीलाई पनि स्वागत छ, बहिनीलाई पनि स्वागत छ मेरो पोडकास्टमा।
हस्, thank you दादा।
हस्, नमस्ते।
काठमाडौँ कहिले आउनुभयो?
म अस्तिको दिन।
अनि कस्तो लाग्दैछ त अब यो कानमा यो हाल्दा पुरै हवाईजहाज उडेर जस्तो लाग्छ कि छैन?
चिसो थियो, तातो भयो।
जाडो भएन बेला।
तातो चाहिँ किन भयो?
तातो खै डरले होइन, डर लागेको छैन, किन डराउनु र?
डरले? अनि काठमाडौँ किन आउनुभयो अहिले?
ए नानीको प्रकाशको लागि यस्तो अलि नराम्रो नराम्रो आवाज आयो, तपाईँले पनि भनिदिनु पर्यो मम्मी भनेर बोलाउनु भएको थियो दादाले,
आवाज।
ए
आउनु अर्कोमा भनेर भनेको थियो नि।
यो दादा भन्ने बित्तिकै त्यो हुन्छ नि डन टाइपको लाग्छ क्या दादा। डन जस्तो देखिन्छ म?
छैन,
कस्तो देखिन्छ? हिरो देखिन्न?
हिरो त देखिन्छ, ठिक्क देखिन्छ, दादा देखिन्न, दादा देखिन्न,
हिजो फोन गर्दा पनि त्यही भन्नुभएको थियो नि दादाले।
दादा देखिन्छ, हिरो देखिन्छ।
हिरो देखिन्छ।
ओके, बहिनीतिर आएँ है।
हस्, हुन्छ दादा।
अब धेरैजना कन्फ्युज हुनुहुन्छ होइन, हुन त पोडकास्ट विश्वदाईको पनि आइसकेको रहेछ।
हजुर हजुर
हेर्ने मौका पाएन भने हेरिनँ होइन, किनभने हाम्रो पनि आउने कुरा भइरहेको थियो नि त बहिनी र मेरो चाहिँ।
हजुर हजुर
अनि त्यहाँ किन हेर्नु, हेरेपछि फेरि सबै चिज थाहा हुन्छ, के सोध्नु भन्ने हुन्छ मलाई जहिले पनि।
हजुर
अनि मेरो आफ्नै अडियन्स छ जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। खासमा हजुरलाई के भयो, किनभने धेरै ठाउँमा धेरैवटा न्युज छ, फरक फरक ठाउँमा फरक फरक न्युज छन् होइन। यहाँलाई के भएको सबै दर्शकले बुझ्ने गरी भनिदिनु पहिलो कुरा चाहिँ। त्यसपछि बिस्तारै म कन्ट्रोभर्सीतिर पनि आउँछु। हस्, पहिले के भएको मात्र देखिन्छ हजुरलाई खासमा भएको के?
हजुर। मेरो चाहिँ कोभिड लास्ट इयरमा फोक्सो ड्यामेज भएको होइन, अनि लङ टर्म भेन्टिलेटर भएर लगभग 8-9 महिना जति आइसियुमा बसेको। अनि लङ टर्म भेन्टिलेटर भएर चाहिँ अहिले चाहिँ मेरो सास फेर्न अलि सुकेको छ, त्यही प्रब्लम अहिले चाहिँ।
त्योभन्दा धेरै त्यो कता क्यान्सर के के देखिँदै थियो चाहिँ होइन है,
त्यो होइन, त्यो त न्युज, फेक न्युज हो त्यो सबै। हजुर हजुर।
सब फेक थियो है त्यो चाहिँ। के यो फेक न्युजहरू किन बनाउँछन् होला?
मान्छेहरूले न्यु पाइरहेको हुन्छ अनि त्यही त नि।
ओके, अब मम्मीतिर आएँ ल म। जब नानी बिरामी हुनुभयो कोभिडको टाइममा र अहिलेसम्म के कति खर्च भयो होला?
नानीलाई कोभिड लागिकन खर्च त यति हो भने हिसाब किताबमा छैन, लगभग 2 करोड जति लागिसक्यो।
त्यत्रो है?
सबै अब आफ्नो भएको धेर थोर होइन, पहिला पहिला खर्च गरियो। त्यहाँबाट अब केही सिप नलागेर सहयोग बिल हस्पिटलबाट दिएर डकुमेन्टहरू बनाइदिएर मागेर पनि हिँड्यौँ, कसैले दिए कसैले दिएनन्।
रुइयो कराइयो, नानी मरिसकेको थियो। नानी अनि बल्ल बल्ल सबै देश विदेश दाजुभाइ दिदीबहिनी सबै सारा संसार अधिराज्यभरि लागेर नानीलाई होसमा ल्याइयो। होसमा त ल्याइयो, फेरि उपचार लाउनु पर्यो, पैसा छैन। अनि यस्तै ठुल्ठुला मान्छेहरूले नेता सेतालाई भनियो, अब दया धर्म हुनेले सबैले दिनुभयो, नदिनेले दिनु भएन होइन। अब त्यो नदिनेले कर पनि छैन, खुसीको दान। अब यस्तै हो। नानी अब धेरै लास्ट भएको, अहिले पनि अब धेरै समय लाग्छ र हिजो मात्रै हस्पिटल गएर आएको, धेरै समय लाग्छ, फेर्दै गर्नुपर्छ, दुई दुई वर्ष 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 दिनमा पाइप फेर्नुपर्छ भन्नुभयो डक्टरले। हिजो जानुभएको गएको थियौँ।
एकचोटि पाइप फेर्दा कति खर्च हुन्छ?
पोहोर चाहिँ अब पाइप निकालेर राखियो। अब राखेपछि नानीको राम्रो 1-1.5 महिना राख्नुपर्छ, त्यसको मासु पलाएर भरियो भने। अनि त्यो सिउनी कुरो गरेको राख्दा राख्दै खुम्चेर त्यो जुन फोक्सो नली सुकेर उधै झरेर थोरै काटेर फेरि त्यही जोडेर राखिदिनु भयो डक्टरले। अब फेरिरहनुपर्छ अरे।
कति खर्च हुन्छ एकचोटि पाइपहरू चेन्ज गर्दा पनि?
अब पोहोर चाहिँ 8 लाख जति सकियो, अब फेरि फेरि अब कति लाग्ने थाहा छैन।
कति लाग्छ नर्मल्ली थाहा छ हजुरलाई? कि फरक
छैन छैन
त्यो हजुर, त्यो थाहा नै हुन्न, अब बस्दा बस्दै त्यस्तै हुन्छ।
भइरहन्छ? ए, जति नै लाग्न सक्छ। ओके, कन्ट्रोभर्सी कुरातिर जाउँ न सुरुमा है।
हुन्छ
विवाद एकदम धेरै नै भएको रहेछ होइन? विवाद कहाँदेखि सुरु भयो, के भयो? हजुरले भन्ने कि मम्मीले भन्ने? दुवैजनाले पालै पिल्लो?
हुन्छ,
कसले भन्नु
मै भन्छु नि त।
हुन्छ?
मैले चाहिँ विश्व दादाको पोडकास्टमा यस्तो भनेको, मैले चाहिँ रिसेन्टली म बिरामी भइहालेँ भने 5 रुपियाँ पत्याउने आफन्तहरू छैन, दिँदैन भनेको छु। अनि त्यही क्लिपलाई लिएर आएर सबैले प्रश्न गर्नुभयो, किन त झुट बोलिस्, पैसा यसरी सहयोग गरेको रहेछ राज गुरुङले, यस्तै यस्तै त्यस्तै।
त्यही त, सहयोग आएको रहेछ होइन?
हजुर, मैले चाहिँ त्यो भनेको, तर
तपाईँको भन्ने मनसाय चाहिँ सहयोग त पहिला आएको हो, गरी पनि रहनु भएको छ, तर आफ्नो आफन्तले चाहिँ सहयोग नगर्ने हो भन्न खोज्नुभएको कि के थियो?
हजुर त्यो हजुर त्यही हो। अनि नपत्याउने किनभने मेरो पहिला नै धेरै गरिसक्नु भएको छ नि त, त्यो अलिअलि छ बाँकी, त्यही भएर कसैले दिनुहुन्न। हजुर हजुर, त्यो भन्न खोजेको थिएँ।
त्यो भन्न खोज्नुभएको थियो। के थियो हजुर?
अनि सानो क्लिप लिएर आएर सबैले प्रश्न गर्नुभयो, तर मैले भनेको छु म दादाहरूले नै गरेर यहाँसम्म मैले धरती टेक्न पाएको छु, उहाँहरूकै सहाराले म अहिले बाँचिरहेको छु, उहाँहरूले गरेर अहिले उपचार गरिरहेको भनेको छ त्यहाँनिर।
त्यही त, यो एकाजी विवाद आएछ नि त होइन, पैसा खाइस् अथवा पैसा लुकाइस् अथवा पैसा लुटिस्, यस्तो यस्तो टाइपको पनि कमेन्टहरू मैले देखेँ के।
हो।
के हो खासमा मम्मी?
खासमा अब अस्ति नानी यहाँ अब इन्टरभ्यू लिन आउँदाखेरि चाहिँ त्यो राजदादा राजु बाबुले पैसा हालिदिनु भएको हो एकैचोटि 4,10,000।
हजुर।
उहाँलाई धन्यवादै छ हाम्रो लागि होइन। अनि उहाँले यत्रो पैसा हालिदिएको थियो, अनि त्यसले त पाइपै घाँटीमा झुन्याइराखेको छ कि नझिके भनेर।
ट्रिटमेन्ट गरेन, हामीलाई केही पनि प्रुफ देखाएन भन्नुभएको छ दादाले।
त अब हामीलाई पढाइ लेखाइ छैन बाबु हाम्रो, हामीलाई केही आउँदैन। हस्पिटल बसेर चाहिँ नि अब 2-3 महिना लगभग मङ्सिरको 9 गते भर्ना भएको, मङ्सिर पुस माघ लगभग फागुनमा निस्केको हामी। अनि कति लाग्यो होला खर्च, अब त्यहाँ बस्दा खानु पऱ्यो, त्यहाँ बस्दाखेरि खानु पऱ्यो, लाउनु पऱ्यो, जाडो हुन्छ, त्यो सबै कुर्ने मान्छेहरूले अब हामी बाउआमा बस्या अरू बस्या होइन, हामी दुई बुढाबुढी बसेको।
कुर्ने मान्छेहरू
अनि बच्चाहरू अरू बच्चाहरू भेट्न आउँथे, दिनु बिहान बेलुका बिहान बेलुका भेट्न आइरहन्थे। बुढाबुढी हस्पिटल ढुक्कै बस्या, खानु पऱ्यो, लाउनु पऱ्यो, नानीलाई उपचार लाउनु पऱ्यो। 4 लाखले त अब भ्याएन त्यतिखेर। अरू भाइहरूले देश विदेश सबैजनाले सहयोग गर्नुभएको थियो। त्यही छैले जम्मा लगभग 8 लाखको हाराहारी भएर निस्क्यौँ। नानी उस्ताको उस्तै। अनि अब के गर्ने हो, पैसा किन खाएको, उपचार किन नलाएको भनेर भन्नुभएको छ। पाइप चाहिँ कति हजारको किनेको अरे हामीले,
खोइ कति मलाई त बिर्स्यो।
50,000को चाहिँ पाइप किनेर राखेर त्यो राखे। त्यो हामीले चाहिँ नि हस्पिटल जानुभन्दा अगाडि किनेर तयार पार्नु भन्दाखेरि डक्टरले किनेर राखियो। किनेर राख्दाखेरि अब पाइप फिर्ता लानुपर्छ, विषय हुन्छ होला भनेर हामीले चाहिँ राखिराख्यौँ। लास्टमा राखेर त्यही पाइप राखेर निकालिदियो।
ओके, यसरी बुझौँ, त्यो यहाँ अलिकति विवाद चाहिँ राजीबाट पनि सुरु कहाँदेखि भएको हो जस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ उहाँले पठाएको पैसा थियो पाइप निकाल्नको लागि भनेर थियो होला सम्भवतः,
हो हो
हजुर हजुर,
होइन, यदि म गलत होइन भने चाहिँ, होइन।
हो
हो
तर त्यो पाइप निकाल्न पठाएको पैसा चाहिँ भोलिपल्ट फेरि त्यो घाँटीमा त्यही पाइप देखिरहँदाखेरि चाहिँ उहाँलाई पनि डाउट लाग्यो होला, होइन, मैले त पैसा पठाएको त पाइप निकाल्छु भनेर हो,
हजुर।
हो।
फेरि घाँटीमा किन पाइप छ, प्रश्नवाचक चिन्ह यहाँ पनि होला। डक्टरले के भन्नुभयो, पाइप फेरि राख्नै पर्छ भन्नुभयो कि निकाल्न जानुभएको थियो होला?
अब
निकाल्न तपाईँहरू पनि?
निकालेर राखेर 2 महिनासम्म त्यत्तिकै धिप धिप बनाएर राखेको नानीलाई आइसियुमा,
स्वर आउँदैन थियो।
ए आइसियुमै?
स्वर आउँदैन त्यो निकालेपछि
आइसियुमा होइन, 2 महिना त 1 हप्ता जति बसेको,
ए ओके,
हप्ता हप्ता दिन आइसियुमा हस्पिटलमा बसेर जुन यो पाइप चाहिँ
2-3 महिना जति बसेको।
हस्पिटलमै? आहा आहा
त्यही त मङ्सिर 9 गते भर्ना भएको, पुस माघ फागुनमा निस्केको। अनि त्यो पाइपको पाइप उहाँले देख्नुभयो अनि पैसा चाहिँ खायो भनेर भन्नुभएको होइन। पाइप चाहिँ अब अझै पनि 2-4 वर्ष राख्नै पर्छ अरे, फेरिरहनु पर्छ अरे।
त्यस्तो नभन्नु बाबु भन्नु न राज दादालाई, किनभने
त्यसो नभनिदिनु होला बाबु, तपाईँहरूले सहयोग गर्नुभएको हो, नगरेको होइन।
तपाईँहरूको सहाराले बाँचिरहेको छु।
तपाईँ हजुरहरूको सहाराले हामीहरू नानी बाँचेको हो। तपाईँहरूको लगायत नभएर पनि सबै अधिराज्यभरिले सबैले हेरेर बाँचेको मेरो नानी अझै पनि बचाउनु मन छ। अब बचाउने केले, जहिले पाइपै राख्नुपर्छ भन्नुहुन्छ डक्टरहरूले। अब यहाँभन्दा बाहिर लाने खर्च हुँदैन हामीसँग। इन्डिया लानु पनि भन्ने एकताल कुरो आएको थियो। अब इन्डिया लाने त खर्च कहाँ पाउनु र, हाम्रो खर्च पनि अब गाह्रो छ। हामी अब गाउँको मान्छे, त्यही त निम्न वर्गको झन् निम्नमै परेका छौँ हामी।
त्यसो यो विवाद चाहिँ त्यहाँदेखि सुरु भएछ।
हजुर त्यही हो।
कोसिस गरे हो निकाल्नको लागि, तर पनि नभएपछि फेरि पनि पाइपै लगाएर निस्किया हो, होइन।
हो हो।
3 महिनासम्म, हजुर 3 महिनासम्म हामी हस्पिटलमा भर्ना पनि भयौँ।
हजुर, पछि गाह्रो भएपछि।
फेरि डबल पाइप किन्नु पऱ्यो नि त।
ओके, डबल पाइप किन्नु पऱ्यो।
अनि एउटा त्यो काम नलाग्ने भएर त्यो त्यतिकै खेर गयो होइन।
ए ओके, त्यसो यसरी बुझौँ हो, त्यो मिसकम्युनिकेसन भएको रहेछ, होइन, बुझाइमा अलिकति तलमाथि भएको रहेछ।
हजुर हजुर,
यो कुराले अब हो, किनभने नेपाली अझ विदेशमा बस्नुहुने नेपालीहरू, होइन, जब हामीलाई सानो पीडा पर्छ धेरै सहयोग गर्नुहुन्छ उहाँहरूले,
धेरै नि दादा, म उहाँहरूले गरेर अलि यहाँसम्म छु, नभने त पहिले चेट भइसक्ने मान्छे।
होइन। अनि फेरि धेरैचोटि उहाँहरू ठगिनु भएको छ क्या बिचरा, होइन। कहिले झुटो क्यान्सर पीडितको नाममा ठग्छन्, होइन, कहिले समाजसेवाको नाममा ठग्छन्।
हजुर हजुर
उहाँहरूलाई त्यो एउटा आक्रोश थियो होला, सम्भवतः अब बुझिदिनुहुन्छ होला हाम्रो जसले सहयोग गर्नुभयो, निकाल्न गएको हो, त्यो पैसा मिसयुज भएको छैन, किनभने जन्म मृत्युसँग लडिरहेको छ सन्तान, पैसा लुकाएर के गरे होला र,
हजुर, छैन।
छैन छैन, लुकाएर के नै गर्नु छ र, मागेर लुकाएर कहाँ लानु छ र?
होइन।
हामीले जग्गा जमिन किने होइन, घर खेती पनि एउटा अलिकति घर चाहिँ छ, अरू केही छैन। नानीसँग हिँड्नु पर्यो। अब घरमा कमाउने जमाउने मान्छे हुँदैन, बेला बेलामा आइरहनु पर्छ। उहाँ पनि अब हेर्नु पर्यो घरलाई पनि, सानसानो बालबच्चा छन्, कमाउने मान्छे छैनन्। बुढो बिमारी बिमारी हुनुहुन्छ, यस्तो हात चल्दैन, काम गर्न सक्नुहुन्न, सक्नुहुन्न।
बाबाको पनि
अलिकता काठमाडौँ आउने जाने मै हो नानीको लागि।
अब सन्तानलाई हुन्छ नि, अब आफ्नै अगाडि अब सन्तान छटपटिरहेको छ कि मर्ला कि बाँच्ला कि सम्भावना छैन नि त, कि मर्छ कि बाँच्छ। त्यो पनि एउटा आमाको मन कस्तो हुन्छ
आमाको मन त अब आमैलाई थाहा हुन्छ नि, आमैलाई थाहा हुन्छ कस्तो अवस्थामा थियो नानी, कस्तो अवस्थामा सबैजनाले नगरेको सहयोग नगरेको, नआएको होइन, देश विदेश सबै दाजुभाइ दिदीबहिनी बा आमा सबै लागेर यत्तिको पारिदिनु भएको हो। मेरो त केही पनि छैन भन्दा नि हुन्छ, ए नानीहरू मात्रै हो मेरो।
है। कस्तो थियो त्यो बेला, कस्तो भएको थियो आफैलाई, एउटा आमालाई चाहिँ एकदम गाह्रो अवस्था थियो नि नानीको त्यो बेला चाहिँ,
गाह्रो अवस्थामा अब रुइयो बसियो, त्यो ठाउँमा जाँदाखेरि आँसु बगाएको ठाउँमा ओभा छैन होला, आँसु नै छ जस्तो लाग्छ।
अझै पनि
अझै पनि त्यो लाग्छ। म त्यो पहिला नानी राखेर रोएको ठाउँमा अझ म जान सक्दिनँ आफै अहिले, गाह्रो हुन्छ।
गाह्रो हुन्छ। त्यो अवस्थामा पुग्नुभएको थियो है उहाँ।
ए म गाह्रो भएर मेरो नानी बल्ल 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 यतिको पारियो। देश विदेशबाट सबैजनाले सार सहयोग गर्नुभएको हामीलाई। अब अहिले अलि नराम्रो नराम्रो न्युज आउँछ पनि दुःखै लाग्छ हामीलाई। अब राम्रो राम्रो भनिदिँदा अलिकति खुसी लाग्छ, त्यही त हो नि।
दुःख
ढुक्क भएर भन्न सक्नुहुन्छ होइन, हामी सबैजना हामीले गलत गरेका छैनौँ, कसैको एक पैसा पनि उहाँहरूको पसिनाले कमाएर पठाएको पैसा हो नि, उहाँको जीवन बाँचोस् भनेर त्यो मिसयुज भएको छैन।
छैन, एक रुपियाँ तलमाथि हामीले केही गरेको छैन, सबै हो नानीलाई उपचार लगाएको हो। गाउँमा गाउँघरमा यस्तो मिडियाहरू गएर हेर्छु भन्दा पनि पाइन्छ त, पाइन्छ, केही छैन हाम्रो। जुन बालबच्चा छ एउटा बास बस्ने घर छ, त्यति हो।
कतिको गाह्रो थियो त्यो सुरुको टाइममा, जब अब पैसा जुटाउन पनि गाह्रो भएको थिएन सुरु सुरुमा त?
पैसा जुटाउनुमा अब गाह्रो नि, अब मेलो मेसो पाइएन, भनसुन गर्नु मान्छे पाइएन, जतातता अब बल्ल बल्ल कसै कसैले गरिदिनु भयो, अनि अलिअलि मेलो मासु पाइयो।
सुरुमा त गाह्रो भयो होला।
अब मैले यो नानीलाई अब अझै धेरै लङ टाइम यो पाए झेक राख भन्छन्, पैसा कहाँबाट ल्याउने, के गर्ने, त्यही पिर लाग्छ नानीलाई। अब उसलाई अब बुढोले पनि छोडेको, अब बाबुआमा पनि हुने खाने छैनौँ। एक महिना
बुढोलाई छोडेको नभन्नु न, मैले छोडेको।
ए होइन, 1 वर्ष 2 वर्ष 1 महिना 2 महिना होइन, वर्षौँ वर्षौँ अब अझैसम्म राख्नु पऱ्यो।
यो कुरा ननिकाल्नु।
5 वर्ष त अब साउनमा हुन्छ नानी, 8 वर्ष भयो भन्छन् रे कोही बिमारी भएको, हामीले भन्दा चाहिँ अब 5 वर्ष हुँदैछ साउनमा हुन्छ।
8 वर्षदेखि पैसा उठाएर खाएको छ यो केटीले।
पैसा उठाएर खाएको भए खाएर हामीले केही गरे छैन, पैसा त दिएको हो ना।
8 वर्षदेखि?
बिरामी भएको चाहिँ 4-5 वर्ष हुन्छ अब साउनमा, 8 वर्ष भनेर कमेन्ट त्यस्तो।
कमिट चाहिँ 8 वर्ष भइसक्यो केटीले नक्कल पाएर बिरामी भएर पैसा उठाएर खाएको भन्नुभएको छ अरे होइन, तर त्यो होइन, 5 वर्ष चाहिँ अब हुँदैछ साउनदेखि।
त्यो भन्ने चाहिँ को हुन्?
को म त चिन्दिनँ, नानीहरू सुनाउँछन्, म त अब चिन्दिनँ पनि जान्दिनँ पनि, पढाइ होइन,
कतै ती टुटेका सम्बन्धहरूले त होइन?
I don't know दादा, थाहा छैन,
हुनसक्छ?
हुनसक्छ मेबी
के लाग्छ यहाँलाई?
त्यस्तै होला, हेर्न नगरौँ यस्तो कुरा।
होइन, अब त्यो बेकाममा न्युज फैलाउने मान्छे चाहिँ को हो त होइन? ठिक छ, तपाईँहरूको सम्बन्ध के थियो त्यो तपाईँको पाटो हो होइन, तर बाँच्ने अधिकार त होला नि तपाईँको, छैन र?
हजुर छ मलाई चाहिँ लाग्छ त्यही राज गुरुङ दादाको मान्छेहरूले जस्तो लाग्छ।
अहिले पनि?
हजुर त्यस्तै लाग्छ।
त्यसो नभन काट्नु
तर अब राजजीले चाहिँ यो कुरा बुझिदिनुहुन्छ होला।
होइन गुरुङहरूले नि त्यस्तो कमेन्ट त्यस्तो भन्नुभएको छ क्या।
तर होइन यस्तो अब राजजीले पनि सुरुमा नबुझेर भन्नुभयो होला, तर सबै चिज बुझेपछि चाहिँ सम्भवतः तपाईँसँग कन्ट्याक्टमा आउनुहुन्छ होला होइन, कुरा हुन्छ होला।
हजुर
कुरा हुन्न अहिले दाइसँग?
ब्लक हानिदिनु भएको छ।
किन? कति भयो त्यो ब्लक हान्नुभएको चाहिँ?
त्यो मेरो विश्व दादाको पोडकास्टमा इन्टरभ्यू भएपछि।
ए त्यसपछि चाहिँ हो। ओके, सम्भवतः राजजीले यो पोडकास्ट हेरिसक्नुपछि एकचोटि कुरा गर्नु होला होइन, कुरा क्लियर गरेको राम्रो, किनभने तपाईँहरूले नै बचाउनु भएको होइन, तपाईँहरूले
हो।
हजुर
नै आज यो बोल्न सक्ने लायकको बनाइदिनु भएको छ। आज यहाँसम्म आउनु तपाईँहरूकै कारणले हो होइन।
हो नि,
अनि यदि तपाईँहरूले नै हात छोड्नु भने फेरि गाह्रो होला, हो केही गल्ती भयो होला, बोल्ने तरिका पुगेन होला होइन, त्यो आफ्नो ठाउँमा चाहिँ एकचोटि कुरा गरिदिनु होला। यो चाहिँ मेरो हृदयदेखि रिक्वेस्ट छ हजुरलाई चाहिँ होइन, किनभने जे हो फ्याक्ट त्यो थाहा पाउनुपर्छ होइन।
हो नि,
मैले चाहिँ एउटा स्वार्थको हिसाबले पनि पोडकास्ट लिएर भ्यू जान्छ भनेर, तर तपाईँहरूले चाहिँ निस्वार्थ भावनाले सहयोग गर्नुभएको थियो होइन, चित्त दुख्यो होला होइन। प्लिज यो चाहिँ मेरो रिक्वेस्ट मेरो ठाउँबाट, म गलत पनि हुन सकौँला भोलिको दिनमा, तर एकचोटि कुरा गरिदिनुहोस्, मेरो चाहिँ चाहना त्यही नै होइन, कुरा गर्ने चाहिँ राम्रो हो, किनभने बहिनीहरूलाई यो ठाउँसम्म पुगाउनु भएको ठुलो शक्ति उहाँहरूको पनि त छ नि, जे भए पनि होइन र होइन।
हजुर हो नि, उहाँहरूकै हात।
आज बोल्न सक्ने क्षमता
यदि यो हजुरहरूले यसरी सपोर्ट नगर्नु भए, हेल्प नगर्नु भएको भए म यो धरतीमा हुँदिनँ थिएँ नि दादा।
त्यो स्टेजमा पुगिसकेको थियो है,
मलाई त कति बाँच्दैन तेरो छोरी पैसा खानको लागि लास राखेको भन्नुहुन्थ्यो अरे गाउँको मान्छेहरूले।
हो र?
हजुर
डक्टरहरूले पैसा खानुको लागि तेरो छोरी मरिसक्यो हो, त्यसै के अरे मिसिन लाएर त्यो सास फेराइ गरेर राखेको भनेर भन्नुहुन्थ्यो। तर नानी केही भएको रहेनछ भनौँ न, ईश्वर भगवान्ले हात थापिदिनु भयो, इष्टमित्र दाजुभाइहरू सबैले सहयोग गर्नुभयो।
कस्तो लाग्थ्यो आमा त्यो बेला चाहिँ, अब आफ्नै सन्तान अब बाँच्दैन अरे, मरिसक्यो रे भनेको सुन्दाखेरि चाहिँ?
अब त्यतिखेर रुन्थ्यौँ नि, रुयो करायो। अब नानीलाई आज हेऱ्यो उस्तै, भोलि हेऱ्यो उस्तै, झन् उस्तै झन् उस्तै, केही थिएन। सबैजना बस्यो रोयो, त्यतिकै अनि बसिन्थ्यो। अब ईश्वर भगवान्को हात के अरे ईश्वरको भगवान्ले गर्दाखेरि यतिको पारिया।
कति समयपछि छोरीसँग बोल्न पाउनुभयो?
8 महिना
8 महिनासम्म पाइएन बोल्नै?
बोल्न उसको बोली थिएन, 8 महिनापछि बोलेको।
त्यति बेला कस्तो हुन्थ्यो अब बोल्न खोज्दा नि आवाज निस्किन्थेन होइन?
नै
इसारा इसारा
पेन कपीले पेन लिएर भन्थ्यो अरूलाई के पऱ्यो भने, तर लास्ट रिस उठ्ने, कुरै नबुझ्दाखेरि इसाराले भन्थ्यो नि त, कस्तो रिस उठ्थ्यो क्या कुरै नबुझ्दाखेरि।
मङ्सिर पुस फागुन, फागुनमा बोली आएको।
फागुनमा
फागुन भएन हो फागुनमा
त्यो बोली फर्किँदा कस्तो भयो एउटा आमालाई?
ए आमा सबैहरू इष्टमित्रहरू सबैजना खुसी हुनुभयो। बोली चाहिँ आयो, यही राखेर, त्यही राखेर, टिटु राखेर हो, त्यही राखेर,
अहिले पनि अब आवाज आउनुको कारण त यही नै हो होइन?
त्यही हो, त्यो निकाल्ने बित्तिकै आउँदैन, त्यही हो।
के छ रिकभर हुने सम्भावना के छ?
रिकभर हुन्छ, तर लङ टाइम, धेरै टाइम लाग्छ,
कति खर्च लाग्ला अझै अबको समयमा, केही छ त्यस्तो?
थाहा नै हुँदैन दादा यति लाग्छ भनेर।
है?
यति यति लाग्छ भनेर भन्नुहुन्न। अब हामीसँग भन्ने बेला झिकेर हिँड्ने पैसा हुँदैन होला, अब लाग्छ भन्दाखेरि यति लाग्छ भन्नुहुन्न।
कति समयमा गइरहनुपर्छ हस्पिटल चाहिँ, कति कति टाइममा?
हस्पिटल हामी अब पहिला सुरु सुरुमा हस्पिटल निकाल्दा पोहोर चाहिँ अब 15 दिन हप्ता दिन गाह्रो भयो भने भोलिपल्टै लाने, ल्याएको भोलिपल्टै। अहिले चाहिँ अब गाह्रो भयो भने मात्रै आउनु, गाह्रो नभए नआउनु भनेर भन्नुभयो।
गाह्रो भएन भने 6 महिनामा आउँदा हुन्छ भन्नुभएको। हिजो हस्पिटल गएर आएको।
हिजो मात्रै गएर
कुन टाइममा चाहिँ एकदम गाह्रो हुन्छ, के गर्दा चाहिँ गाह्रो हुन्छ?
गरौँ सामानहरू उचाल्यो भने हिँड्नै सक्दैन मेन, हिँड्यो भने थोरै हिँड्यो भने पनि श्वास हुन्छ, सास फुल्छ, अनि धेरै बोल्न पनि हुँदैन, खोकी लागिरहेको हुन्छ।
हो
लाइभमा त बस्दै हुन्थ्यो त अस्ति,
हजुर
ठ्याक्कै लाइभ देखेको थिएँ मैले चाहिँ।
हुन्छ,
लाइफमा चाहिँ बस्छ, अनि अलि धेरै बोलेपछि
हजुर।
धेरै नबोल भन्नुहुन्छ,
नबोल भन्नुहुन्छ, अनि यसरी सकसक भएपछि अनि सबैजना बस्नु बस्नु भनिदिनुहुन्छ।
त यति धेरै माया पाउँदा कस्तो लाग्छ? माया पनि त पाइएछ नि है?
यो मेरो मायाले भन्दा अरूको मायाले बाँच्या हो नानी त।
धेरै धेरै।
है?
हो, मेरो पनि माया त होला नि, छोरीलाई किन नहुनु आफ्नो आमाको होइन, तर मेरो त अब मेरो चाहिँ माया मात्रै दिनु सक्ने भएँ, धन सम्पत्ति दिनु नसक्ने भएँ, त्यही मात्रै
हजुर
घरिघरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब मैले महसुस गरेको अथवा भन्न खोजेको है, अब सन्तानलाई यस्तो गाह्रो परेको छ, अब आफूसँग सम्पत्ति छैन, अब सन्तानलाई जसरी बचाउनु छ, तर आफूसँग सम्पत्ति नहुँदा चाहिँ धिक्कार छ हाम्रो जिन्दगी जस्तो फिल हुन्छ होला घरिघरि चाहिँ।
लाग्छ। यो बाँच्नुभन्दा मर्न पाए हुन्थ्यो जस्तो लाग्छ, त्यस्तो लाग्छ। अब अझै पनि पाइप राख्नलाई धेरै टाइम लाग्छ भन्नुभएको छ डक्टरले हिजो मात्रै। अब कस्तो हुन्छ के हुन्छ, खर्च कहाँबाट ल्याउने के गर्ने भन्ने पिर लाग्छ।
संसार स्वार्थी छन् के लाग्छ हजुरलाई?
संसार स्वार्थी त छैन,
छैन है?
छैन
स्वार्थी त छैन, सबै बाहिरबाटै गरेको हो, सबैजना सहयोग गरेका हुन्। देश विदेश बस्नेहरूले कमाउनेहरूले 5 रुपियाँ पनि यसरी टिकट लिएर हिँड्दाखेरि 5 रुपियाँ पनि समाएको नानीलाई। अनि हस्पिटलमा चाहिँ नि दबाई लिए भनेर देख्नुहुन्थ्यो लेखेर, डक्टरले लेखेर दिन्थे। अनि दबाई लिनु गयो, अब पैसा त मागेको पैसा न हो, 5, 10, 20 रुपियाँ। अनि झोलामा हालेर लिएर यो के ल्याएको, कहाँबाट ल्याएको भन्नुहुन्थ्यो। अब यस्तो यस्तो कहाँ यस्तो यस्तो हो, हामी यस्तो छौँ, गाह्रो, हामी चाहिँ नि निम्न वर्गको मान्छे, त्यस्तै हो, सहयोग गरेको पैसा भनेपछि अनि रिसाई रिसाई पैसा गर्नुहुन्थ्यो दबाई लिनु गएको ठाउँमा।
है? हस्पिटल पनि पक्षपात है, गरिब र धनीलाई गर्ने व्यवहार फरक हुने के,
त्यहाँ गर्नुहुन्थ्यो कुनै कुनैमा, कुनै कुनैमा त राम्रो छ।
सबैमा त नगर्नु होला, तर पनि होइन, किनभने हाम्रो अर्को आस्था भनेको जहिले पनि मन्दिरपछि अर्को हाम्रो आस्था जहिले पनि रहन्छ। मन्दिरभन्दा पहिला हामी सुरुमा चाहिँ हस्पिटल जान्छौँ कि, त्यहाँ पनि पक्षपात के होइन, गरिब र धनीलाई गर्ने व्यवहार फरक हुन्छ क्या।
अनि
हो, गरिब धनी त छुट्याउन्, जसले पनि छुट्याउ
त्यो बेला चाहिँ पैसा टन्नै कमाउँछ भन्ने लाग्छ है।
लाग्छ नि। आफ्नो छोरी नै छोरी पहिला भयो, छोरीहरू अब आफ्नो आफ्नोतिर लागे, छोराहरू सानो सानो छन्, भर्खर 10 वर्ष 13 वर्षको छ, बाबुहरू सानो सानो छ।
आहा,
7 जना दिदीबहिनी हो हामी,
7 जना दिदीबहिनी पछि चाहिँ बल्ल बाबु नानी,
दुईवटा भाइ लास्टमा।
छोरा नभई भएन।
त्यही भनेर त होला नि। अब हुनु चाहिँ भयो दुईवटा। दिदीबहिनीहरूले पनि रहर गरेको थिएँ नि त, अरूको दाजुभाइ हुँदाखेरि हाम्रो पनि भाइ चाहियो भाइ चाहियो भन्थ्यो, अब हस् न त भनेर अनि दुईवटा भाइ।
सोधिहाल्न मन लाग्यो। अब यो धेरै आमाहरूले भएको पीडा हो यो चाहिँ। धेरै छोरी छोरी जन्माउँदाखेरि चाहिँ कहिलेकाहीँ समाजबाट, कहिलेकाहीँ आफ्नै परिवारबाट हेला सहनुपर्छ क्या।
आउँछ, आएको थियो।
हजुर,
अनि मेरो दुईवटा सानो सानो छोरा जन्मिएर पनि अहिले त कसैले पनि हेप्न सक्दैन।
पहिला चाहिँ हेप्थे छोरी छोरी हुँदा, किन?
यसको छोरी त हो नि, यसले कमाएर कसले ल्याएर दिन्छ र छोरी ज्वाइँले लगिहाल्छ, यिनीहरूको बुढाबुढी के खान्छन् र धेरै छोराछोरी पाएर के गरी पाल्छन्।
यति सात सातजना, अहिले दुईजना, सात दिदीबहिनी होइन, अनि दुई दाजुभाइ, 9जना।
यो चाहिँ एउटा बितेको खसेको।
ए हो र,
आठवटा
हजुर।
10 जना थियौँ।
10 जना पाएको मैले।
आमामामामामा, अझ एकजना भए त फुटबल प्लेयर हुन्थ्यो, टिम त राम्रै बन्ने रहेछ त। यो यी सन्तानहरूलाई हुर्काउनु कतिको गाह्रो भयो?
गाह्रै भयो नि, ठिकै ठिकै भयो। छोरीहरू अब हाम्रो गाउँघरमा अब धेरै धेरै पढाइ लेखाइ भएन, अब यसो 2-4 क्लास पढ्ने बित्तिकै यसो हिँडिहाल्ने छोरीहरू जति।
कसैलाई बिहे गरेर पठाउनु परेन?
त्यो माइली छोरी एउटा चाहिँ बिहे गरेँ,
ए अरू सबै हिँड।
हामीले बुझेको,
हजुर, ए बुझेर ए
हामीले बुझेको बुवा मम्मीलाई खर्च नहोस् भनेर।
एउटा छोरी चाहिँ बिहे गरिदिएको थिएँ मैले, आफैले बिहे गरिदिएको माइलीलाई। अरू चाहिँ आफू आफू बिहे गर्नुभएको।
आफ्नो तरिकाले हिँडिदिनु भयो।
पीडा बुझ्यो नि भनौँ न एउटा।
सो त्यो सानोमा हुर्काउन अथवा त्यो हुन्छ नि, अब यत्रा सन्तानलाई त हुर्काउनु पर्यो, सबैको इच्छा पुरा गर्नु पर्यो।
यस्तो नि त हुर्किँदै जाँदै पाउँदै
त्यस्तो हो,
एकैचोटि पाउनु परेन, एकैचोटि पाल्नु पऱ्यो नि त।
नयाँ आइडियामा पनि त्यही गर्छु, बिहेपछि त हुर्काउँछ।
अब त्यस्तै भइरहेको छ, छोरीहरू जति सबै हुर्केर गइसक्यो, छोराहरू सानसानो छन्, त्यही भन्नु परेन। कुरो त त्यही नै आयो नि, त्यही आयो कुरो।
कुरा मिल्न गयो त्यहाँनिर। त्यति हुर्काउन गाह्रो चाहिँ भएन, तर हेपाइ चाहिँ सहनु पर्थ्यो छोरी छोरी जन्माउँदा।
गाह्रो भएन। छोरी आठवटा आठवटा छोरी पाइयो, 8 बहिनी छोरी पाउँदा नि छोरा नहुँदा त अब अलि गाह्रो थियो नि।
हजुर,
अनि सुरुमा छोरा पाएपछि त सबैको गाउँघरको पनि अब र
बोली बन्द भयो।
बोली बन्द भयो, सबैले चाहिँ खुसी भयो, यत्रो आठ आठ बहिनी छोरी पाएर यसले छोरो पायो, हौसला बढ कसैको होइन, कसैको अलिक उ होला।
तर सन्तानमा छोरा चाहिँ चाहिने नै चाहिने, कस्तो समाज है यो
समाजभन्दा नि अब मेरो चाहिँ मेरो छोरीहरूको लागि नि पाइदिएको, उनीहरूलाई पनि हेप्थ्यो नि त दाजुभाइ नभए,
है?
टिका लाउने बेला तिहारको बेला जहिले रोएर बस्थ्यौँ हामी।
है,
त्यही भएर लास्ट भएर नि पाइदिएको।
आफैले आफैलाई चाहिँ कहिलेकाहीँ अब मूल्याङ्कन गर्छौँ नि हामी, ऐनामा अनुहार हेर्छौँ भने के लाग्छ, भाग्यमानी कि अभागी हजुरलाई के लाग्छ
म त अभागीमा नि।
है?
हजुर।
किन?
किनभने धेरै दुःख पनि पाएँ, अब चाहिँ सुख पाउँछ होला सायद। अब आउने पास्टमा त धेरै दुःख पाएँ, अब फ्युचर हेरौँ।
के थिए दुःखहरू भन्न मिल्छ, सुनाउन मिल्छ? किनभने अब धेरैजनाले तपाईँहरूलाई हेर्न खोजिरहनु भएको छ होइन, अनि त्यही माथि अरू के हुन्छ भन्दा छैन, कहिले पनि आफ्नो कुरा सेयर गरेर नराम्रो कहिले भइँदैन, बरु
अब चाहिँ सुख हुन्छ कि भन्ने होला नानीलाई।
हजुर
प्रेरणाको स्रोत बनिन्छ हामी होइन। धेरैजना चाहिँ मैले यस्तो दुःख पाएँ भनेर संसार त्याग्न खोजिरहेका हुन्छन् होइन, धेरैजना म अब केही गर्न सक्दिनँ भनिरहेका हुन्छन्।
हो नि। हजुर।
तपाईँ त जीवनसँग लडेर मृत्युलाई जितेर आएको मान्छे हो नि त होइन।
हो,
अब
मेरो त यो अर्को पुनर्जन्म, म फेरि जन्मेँ।
होइन, अर्को जन्म हो नि त।
हजुर
त्यो तपाईँले आफ्नो कथा आफ्नो व्यथा सुनाउँदाखेरि चाहिँ जो जो सुन्नुहुन्छ नि उहाँले एउटा प्रेरणा मिल्छ क्या, ए उहाँ त्यति धेरै दुःख गरेर आज यो ठाउँसम्म पुग्नु भएको छ नि, हामी किन सक्दैनौँ भन्ने मनमा कुरा उब्जिन सक्छ नि त।
हजुर।
त्यसरी मिल्छ नि, कुरा खुलेर बोल्दा हुन्छ।
अब त्यस्तै हो काठमाडौँको ठाउँमा होइन। अब बसेपछि काम गर्नु पर्यो, काम गर्न सकिँदैन, त्यही पनि मैले त कति ज्यामी काम गरेर हिँडेको क्या।
ज्यामी काम गर्नुभएको थियो?
हजुर। 4-5 तला माथि नै सिमेन्टीको भारी अनि बालुवा बोकेर जान्थ्यो, खुट्टा यस्तो काम थियो नि, मैले भेनाहरूसँगै काम गर्थेँ, दिदीहरू यस्तै घर ठेक्का गर्नुहुन्छ काम, अनि भेनाहरूसँगै गर्थेँ क्या। कोठा भाडा 2-3 महिनाको भएको थियो, अनि त्यही भएर
ज्यामी काम पनि गर्नुभयो।
घरको काम सफा गर्ने काम गरेको थिएँ होइन।
आहा।
अनि महिनाको 2000 2500 आउने, त्यसले त नपुग्ने। अनि पछि भेनाहरूसँग गएर ज्याम काम गरेँ। कति त्यो किलाहरूले खुट्टा बिच्थ्यो, त्यही पनि गर्नु पर्थ्यो।
बाध्यता थियो त्यो, होइन?
हजुर।
अरू के गर्नुभयो? ज्यामी काम लगायत अब घर सफा गर्ने घरको काम त भइहाल्यो, अरू?
सबै सबै त्यही त्यस्तै त्यस्तै काम गरेको।
त्यस्तै गर्दा गर्दै नानी बिमारी भइहाल्यो।
हजुर।
बिमारी भएपछि अब यस्तै सार सहयोग सबैको सपोर्ट राम्रो गरेर अब नानीले यहाँसम्म ल्याइयो। बिमारी भएपछि अब अझै पनि लङ टाइम धेरै, अब हिजो मात्रै डक्टरको सल्लाह लिएको, यो पाइप फेरिरहनु पर्छ अब 2-4 वर्ष अझै पनि भन्नुभयो।
त्यो चाहिँ 6-6 महिनामा फेर्नुपर्ने कि कति कति महिनामा फेर्नुपर्ने पाइप चाहिँ?
यो एक वर्ष अब हेरी हेरी हुन्छ, डक्टरहरूले अब फलोअपको लागि गरिराख्नुपर्छ।
एकचोटि फेर्दा कति खर्च हुन्छ त्यो पाइपलाई चाहिँ थाहा छ? पाइप किन्न चाहिँ कति पर्छ थाहा छ?
पाइप किन त 50,000मा किनेको पोहोर, यही दुईवटा किनेको
ए आहा आहा। अब फेरि एकचोटि कति वर्ष थाहा हुन्न है अब चाहिँ। अहिले के छ, सहयोगहरू आइरहेको छ या छैन अहिलेको टाइममा चाहिँ के छ? कि यो कन्ट्रोभर्सीले गर्दा पुरै गाह्रो भएको छ?
अस्ति छैन दादा, अस्ति विश्व दादाको पोडकास्टमा गएदेखि धेरै सर्ट टाइममा धेरै सपोर्ट हेल्प आएको छ।
आहा आहा।
हजुर।
सहयोग आइरहेछ अहिले।
हजुर।
सहयोग जो सहयोग गर्ने मनकारी हातहरू त छन् हामीसँग, त्यसले एउटा ऊर्जा मिलेको छ है।
हजुर हजुर एकदमै। हजुर, कति धेरै सम्झाउनुहुन्छ, एक दुईजना नराम्रो भनेर तिमीलाई के फरक पर्दैन, तिमी त मरेर बाँचेका मान्छे हो, दुःखमा नगर, तिमी अगाडि बढेर देखाउनुपर्छ भनेर कति धेरै सम्झाउनुहुन्छ। हजुर, सजेस्ट गर्नुहुन्छ सबैजना।
त्यो कन्ट्रोभर्सीले कतिको गाह्रो बनायो तपाईँलाई?
आमा, म त मैले खाना खाएको भने हिजोदेखि हो दादा,
हो र?
हो नि।
टेन्सनले
म खाल्लो खुल्लो अहिले त यो चिसो मलाई रुवा खोकी लागिरहेको छ क्या, चिसोले अलिक हल्का फेस सुन्निएको छ। एक हप्तामा सालक सुइले धुलाइसक्यो।
त्यति गाह्रो बनायो?
हजुर।
गाह्रो बनायो त्यो अझ कमेन्टहरूले धेरै हो।
यस औकातको कुरा गर्छ कि हेर्नु न, त बिरामी मान्छे औकातमा बस, बिरामी मान्छे यस्तो उस्तो टिकटक बनाउने। अनि मैले विश्व दादाको पोडकास्टमा चाहिँ लङ टुर हिँड्नु हुँदैन, गाह्रो हुन्छ भनेको थिएँ होइन। अनि मेरो पहिला पहिलाको भिडियोमा गएर कमेन्ट गरेर लङ टुर त हिँड्नु हुँदैन भन्छ, फेरि टिकटक कता कता गएर बनाउँछ भनेर कमेन्ट पनि गर्नुभएको छ क्या। अनि औकातमा बस बस, किन यस्तो टिकटक बनाउँछ उस्तो टिकटक बनाउँछ, आफ्नो हैसियतमा बस भनेर भन्छ क्या। मेरो पनि, म पनि त मान्छे हो नि होइन, मेरो पनि भर्खरको उमेर छ, मलाई लाउन मन लाग्छ, लागेको कुरा इच्छाहरू गर्न मन लाग्छ। अनि त्यस्तो किन भन्नुहुन्छ जस्तो लाग्छ क्या। मेरो पनि मन हो नि होइन, लाउन मन लाग्छ, खान मन लाग्छ, हिँड्न मन लाग्छ। तर म हिँड्न भन्दाखेरि कि म हस्पिटल कि मन्दिर, त्योभन्दा कहीँ आइसियर दादा अहिलेसम्म म कहीँ हिँडेको छैन।
त्यति।
प्रायः जसो म डेली भने पशुपति जान्छु, महिनाको एक दुईचोटि दर्शन गर्नलाई जहिले पनि पशुपति गइरहन्छु। किनभने नि दादा म त्यो पुरै त्यो मरेको भनौँ न, त्यो टाइममा चाहिँ म पशुपति देखिने क्या जहिले पनि। अनि त्यही भएर पशुपति म अहिले गइरहेको हुन्छु दादा, एकदमै।
गइराख्नुहुन्छ।
हजुर।
तर यहाँ हामी दुखी छौँ भने रोएको मात्र देख्नु पऱ्यो कि हाँसेको देख्नु नहुने रहेछ, होइन?
हजुर, यो सोसाइटी नै त्यही किन होला दादा, हाम्रो नेपालमा मात्रै यस्तो हो।
आहा आहा। त्यही त।
अब बिरामी भएर ए गरेर रुनु रे, बस्नु रे, फ्यात्त यसरी उत्तानो भएर सुतेर फ्यात्त कुहिएर बस्नु भने सायद मलाई हस्पिटलमा डक्टरहरूले नभन्नु भएको सायद त्यस्तै हुन्थ्यो होला म सायद होइन। मलाई त एकदम ओ my God दादा, धेरै सपोर्ट डक्टर सिस्टर नर्सहरू हुन्छ नि, धेरै सपोर्ट दादा। अब त्यो आइसियु भनेको त कस्तो ठाउँ हजुरलाई थाहा छ? एकदम त्यो ठाउँमा गयो भने मान्छे फर्केर आउने एकदम होइन त होइन।
ठाउँ होइन,
सम्भावना कम हुन्छ।
हजुर, त्यस्तो ठाउँमा पुगेको मान्छे म होइन। अनि म सँगसँगैको त कति एक्सपायर भएर गयो होइन।
बित्नुभयो।
हजुर, अनि म सँगसँगै एकजना आमा हुनुहुन्थ्यो, उहाँ कति राम्रो हुनुभएछ अहिले। मलाई उहाँको छोरीले अस्ति अनि पोडकास्ट देखेपछि ओहो कस्तो खुसी लाग्यो, तिमी पनि मेरो आमासँगै राखेको थियो, यस्तो भएछ, तिमी यस्तो हुन्छ भनेर मैले सोचेको थिइनँ, धेरै राम्रो भएछ भन्नुभएको थियो क्या। अनि मलाई कस्तो माया लाग्थ्यो त, म एकदम गाह्रो हुँदा म जसलाई पनि यसरी बोलाउने मान्छे क्या, यस्तो गरेर अलिअलि होस आएको बेला। अनि म आमालाई मसाज गर्न जाँदा तिमीले जहिले पनि बोलाउँथ्यौ भन्नुहुन्थ्यो क्या, त्यो दिदीले कस्तो माया लाग्थ्यो भन्नुहुन्थ्यो। अनि फेरि त्यो ठाउँमा चाहिँ हत्तापत्ता जान मिल्दैन क्या, इन्फेक्सन रुममा राखेको मलाई। हजुर, अनि त्यो यदि मम्मीहरू गएर कोही आफन्तहरू त्यहाँ बस्न मिल्ने भएको भए नि मलाई चाँडै निको हुन्थ्यो होला क्या। अब जहिले पनि एक्लै, अनि डर आत्तिने डराउने,
मनमा के के कुराहरू खेल्थ्यो होला है?
अब किन मलाई यस्तो गरेर राखेको होला, मैले के गल्ती गरेको छु लाइफमा फर्स्ट टाइम होइन त्यो, मैले के न चाहिँ मलाई किडन्याप गरे जस्तो होइन क्या दादा, मैले के गल्तीले यसरी राखेको होला भनी हात खुट्टा यसरी पुरै यस्तो बाँधेर क्या पुरै है, पुरै यो खुट्टा पनि यस्तो बाँधेर टन टन कसेर राखिदिने।
ए हो र? किन?
चलेर झर्छ नि त बिमारी,
भेन्टिलेटर
ए
होस छैन नि त। यस बाहिर
औषधि कडा के दादा, त्यो बौलाएर हिँड्ने टाइपको हुन्छ नि, पुरै उठेर हिँड्ने क्या। मलाई चाहिँ थाहा हुँदैन फेरि त्यस्तो। हजुर,
पुरै बाँधेर है?
अनि पुरै त्यस्तो टन्डरमा राख्ने, अनि आफू उठ्न खोज्दा उठ्ने नसक्ने, बोल्न खोज्दा स्वर नआउने।
चार
अनि लास्ट ए कसम दादा त्यो भेन्टिलेटरमा त मेरो दुश्मनहरूलाई पनि राख्नु नपरोस्। म त कस्तो भन्थेँ भने त्यतिखेर गाह्रो हुँदाखेरि भेन्टिलेटरमा राख्दाखेरि होइन, मेरो त स्वर आउँदैन थियो, प्लिज डक्टर मलाई मारिदिनु, म बस्न चाहन्न भन्थेँ क्या। कसम दादा यति गाह्रो हुन्थ्यो, यति गाह्रो हुन्थ्यो, यति गाह्रो, ओ my God. मलाई त्यो अहिले सम्झ्यो भने नि म बेहोस हुन्छ जस्तो हुन्छ क्या, पुरै चक्कर लगाएर ढल्छु जस्तो हुन्छ।
है?
लास्टै गाह्रो नि दादा भेन्टिलेटर भन्ने त
मलाई मारिदिनु जस्तो हुन्थ्यो तर आवाज ननिस्किने।
त्यस्तो। अन्त हजुर, यहाँबाट पल पारेर यहाँबाट छोड्या हुन्थ्यो कि पाइप भेन्टिलेटर। अनि कतिचोटि नि मैले त्यस्तो भन्थेँ, उहाँहरूले चाहिँ बुझ्दैन के भन्छ यसले भनेर जान्थ्यो। अनि कस्तो रिस उठ्ने, तर आफै भित्रभित्र रिसाउन त कसै देख्छ कि देख्दैन थियो होइन, भित्र चाहिँ लास्ट रिस उठ्थ्यो, के भन्छ यो शोभाले के भन्छ भन्छ भन्थ्यो क्या। मेरो हस्पिटलमा नाम शोभा छ। हजुर
के भन्छ भन्छ।
हजुर, त्यो भनेर जानु थियो, खालि काम पाउँदैन बोला बोलाइ गर्छ भन्ने क्या, बच्ची त धेरै यसरी बोलाउने भन्ने। अनि नर्स डक्टर जानुहुन्थ्यो, जहिले पनि यस्तो हाँसमा मलाई यस्तो राख्थेँ मैले, छोडेर नजाओस् भनेर क्या। कस्तो डर लाग्थ्यो, अनि भूतहरू आए जस्तो लाग्थ्यो क्या। अनि त्यही भएर जो आउँछ च्याप समातेर राख्नु, छोड्दै नछोड्ने। हजुर, अनि अहिले चाहिँ म किन त्यस्तो, यदि मलाई त्यो थाहा भएको भए म यस्तो गर्दिनँ थिएँ, म चाँडै निको हुन्थेँ जस्तो लाग्थ्यो क्या। म धेरै आत्तिएर पनि ठिक नभएको क्या। हजुर,
सुरु सुरुमा सहयोग कसरी उठाउन थाल्नुभयो हजुरले? सुरुमा चाहिँ?
सुरुमा वडा कार्यालयबाट पनि डकुमेन्टहरू बनाइदिनु भयो, यसको छोरी यो ठाउँको यस्तो बिमार यस्तो भयो भनेर बनाइदिनु भएको थियो। त्यो गाउँघरमा अब गाउँघरमा कुनैसँग हुन्छ र धेरै पैसा उनीहरू सकेको सहयोग सबैजनाले गर्नुभयो। आफूले देखा जाने हिँड्न सकेर जाने ठाउँमा सम्म गएर ल्याइयो, उपचार लाइयो। माग्न त बाउआमा हिँडे खान गएको छन्, अब यहाँ नानीले पानी खाने पैसा नि नआउने, हामीलाई फेरि कता ब्याङ्कमा हाल्ने क्या हो के हो भने बल्ल बल्ल थाहा भएर अनि कसै कसैले पैसा यसो गरिदिनु न भनेर भन्थ्यौँ हामी। अनि यहाँ नानी पानी पनि खान नपाएर 2 दिन 3 दिन 4 दिनमा त आउँथ्यो, त्यही पनि 2-4 हजार त्यो हालिदियो। अनि फेरि दबाई भन, खाना त के खान्थ्यो र उसले, दबाई नै हाल्ने हो उसलाई। अब दुधहरू किनेर नाकाबाट पाइपबाट हालिदिनुहुन्थ्यो। त्यस्तै त्यस्तै गऱ्यो। अब अलि अनि सहर बजारपछि अलिक ठुलो ठालो चिनिने भनसुन गर्नलाई आफूले के चिन्नु जान्नु, उहाँहरूले गर्नुभयो। त्यहाँबाट अब गर्दा गर्दै नानीले हस्पिटलबाट निकालियो। 16,54,000 ओके बेड चार्ज निस्किएको थियो।
त्यो त डिस्काउन्ट गरेर नि
हामीसँग पैसा थिएन
है?
18 लाख भयो कि कति भएको थियो?
होइन, 16,54,000
होइन, डिस्काउन्ट गरेर हो।
डिस्काउन्ट गरेर त्यति तिर्नु।
16 लाख भएको थियो, तर
होइन, 16,54,000 चाहिँ
तिर्नुभएको?
आइसीको बेड चार्ज मात्रै हो दादा, त्यो बेड चार्ज मात्रै
तिर्नुपर्ने थियो। अनि त्यतातिर त सबै अनि आइसियुको अनि सबैजना अब भनौँ न ठुल्ठुलो मान्छेले नेताहरूले भनसुन गर्न लाग्यो, के गर्यो तिर्न नसके नतिरेको त्यत्तिकै।
तिर्न त सकिनँ। त्यो पैसा नभएर म वार्डमा त्यत्तिकै 2 महिना बसेको।
ए हो र?
हजुर। अनि पछि त्यो उहाँ हस्पिटलको प्रशासनलाई भनेर, यताउति डक्टरहरूलाई भनेर अनि छुट गराइदिनु।
हस्पिटलले पनि धेरै सहयोग गरेको नि हामीलाई।
कुन हस्पिटल हो?
पाटन
पाटन हस्पिटल।
पाटनबाट है?
मेन त मलाई डक्टर ज्ञान सर भन्नुहुन्छ, उहाँले हो। खाना पनि सबै फ्री गरिदिनु भयो होइन। नसकेको फर्स्टमा त यो पाइप उहाँले नै किनेर हालिदिनु भएको, हामीसँग त्यति पैसा थिएन। उहाँ डक्टरलाई म धेरै मिस धेरै माया गर्नु हुन्थ्यो क्या मलाई। उहाँ डक्टर ज्ञान हजुरले हेर्नुहुन्छ होला मेरो भिडियो है। Thank you so much, हजुरलाई म धेरै धेरै मिस गर्छु है। हजुरले मलाई धेरै माया दिएर यहाँसम्म पुऱ्याउनु भयो। नसकेको बेला उहाँले नि पैसा दिनुहुन्थ्यो।
खाना खान पैसा छोडेर जान्थे,
छोडेर होइन, हस्पिटलबाट मैले कति 4-5 महिना खाना खाएँ होला।
खाना ल्याइदिए।
पछि म डिस्चार्ज आइसियुबाट वार्डमा गएपछि उहाँले तिर्नुभएको क्यान्टिनमा।
पैसा पनि है?
हजुर, उहाँले धेरै नि कति धेरै माया गर्ने नि, सबैले ज्ञान सरको छोरी भन्नुहुन्थ्यो डक्टरलाई क्या आइसियुमा। त्यति धेरै माया के यति के भयो होला भने सबै डक्टरलाई थर्काउनुहुन्थ्यो क्या, किन यस्तो नगरे, किन नहेरेको उसलाई भनेर गाली गर्नुहुन्थ्यो क्या।
तर 2 महिना चाहिँ पैसा तिर्न नसकेर चाहिँ वार्डमा बस्नु पर्यो।
वार्डमा बसेको।
अनि उहाँ डक्टरलाई पनि भने, माथि प्रशासनलाई भनेर छुट गराइदियो।
पैसा परेन तिर्न पछि?
नै।
पछि एक वर्षसम्म त हामीले अलिअलि टचर आइरहन्थ्यो। अब त भए पो दिने र हामीले छैन, त्यो सोध्नु चाहिँ सोधिरहनुहुन्थ्यो।
आउँथ्यो? के भनेर?
अब अलिअलि यसो हेर्ने होइन, दिने होइन, सबै त मिल्दैन नि भनेर भनिरहनुहुन्थ्यो। त्यहाँमा चाहिँ हामीले मान्छे राखेको थियो, अब हामीले त गएर भन्न सक्ने होइन, अनि उहाँहरूले भनिदिनुहुन्थ्यो।
सो अहिले के छ अब अवस्था अलिक पहिलाभन्दा सुधार भएको छ कि के छ?
सुधार त पहिलाको
मेरो फर्स्टमा त प्रब्लम भनेको फोक्सो ड्यामेज भएको हो। अनि फोक्सो पहिलाको भन्दा धेरै रिकभर राम्रो भएको छ, पलाएको छ। फुल ड्यामेज भयो नि त, त्यो अहिले पलाएको छ, राम्रो धेरै बेटर छ। मान्छेहरूलाई हेर्दा राम्रै देख्छु, तर भित्रभित्र त छैन। पुरै मेरो होस आउनु त म फ्यात्तै कुहिसकेको दादा, मेरो पछाडि नै हड्डी निस्केको थियो,
है?
यो केस थिएन नि, सबै झरेको थियो, खौरेको जस्तै थियो केस।
सबै कुहिसकेको। मेरो त जिउभरि सिलाएको मात्रै छ दादा।
डक्टरहरूले माया गरेर कपाल झर भनेर रोयो भनेर उनीहरूले तेल किनेर ल्याएर कपाल आउने लगाइदिएर डक्टर नर्सले अनि अनि हाँस अनि अलिअलि पलाएपछि खुसी हुन्थ्यो। अनि यस्तो भएर
मलाई फेरि लामो कपाल मनपर्छ क्या दादा, त्यो अहिलेसम्म काटेको छैन यो त्यही कपाल। अनि अब आइसीमा अनि मलाई कति अरू अब आइसियु भनेको त अब त्यो ठाउँबाट फर्केर आउन मिल्दैन नि त। अनि म त्यहाँ हुन्थेँ, अनि मैले आउट ड्रेस लाउनु मलाई सबै एलाउड थियो क्या। फोनहरू म उठेर यसरी बेडमा उठ्दा उठाएर होइन, भएपछि अडाएर टिकटक बनाएर बस्ने, हात खुट्टा राम्रोसँग चल्दैन थियो क्या। त्यो चाहिँ मलाई डक्टरहरूले नै यो छिटो रिकभर हुन्छ भनेर सब गर्न दिनुहुन्थ्यो क्या।
टिकटकले धेरै सहयोग गर्यो है हजुरलाई?
टिकटकबाट सहयोग भन्नु त्यतिखेर त आएको होइन।
चिन्नलाई सजिलो भयो नि त चिनाउनलाई अहिलेको टाइममा त, होइन?
हजुर, त्यो त हजुर, त्यो टाइममा त टिकटकबाट होइन त।
त्यतिखेर त 1 रुपियाँ पनि थिएन।
मलाई टिकटकबाट कहिले आउनु थालेको भने नि राज गुरुङ दादाले डोनेसन गरिसकेपछि त्यसपछि चाहिँ आउनु थालेको।
आहा आहा।
हजुर।
पहिला जस घर घर माग्दै हिँड्नुभयो मम्मी?
घर घर हिँड्दाखेरि 5 रुपियाँ 10 रुपियाँ दिने रे, कसैले चाहिँ दही खाऊ भनेर दिने रे, कसैले पानी छापेर बढाउँथ्यो अरे दिदीहरूले।
आहा। हो र?
हजुर।
अरू हामी मात्रै होइन नि, अरू पनि लागेको नि दिदीहरू
आहा।
दिदी भेना सबै।
सबैजना है?
हजुर, गाउँको दाजुभाइहरू।
आहा आहा।
सबजना।
त्यसरी हिँड्दाखेरि मान्छे हेर्दा हट्टाकट्टा छ, तिमीहरूले काम गर्न खान सक्छ भनेर पानी छापेर बढाइदिन्थ्यो अरे। त्यो त अब त्यतिखेर अब काम गर्न जानु कि बिरामी बचाउनु हुन्थ्यो नि त, म त छैन नि भनेको थिएँ नि त त्यो टाइममा त।
आहा।
त्यही भएर अनि कसैलाई 5 रुपियाँ 10 रुपियाँ दिनुहुन्थ्यो अरे त्यतिखेर। त्यसै
आश त मरिसकेको थियो होला है एक मनमा।
आज त सबै हामीले सबैजनाले मायै मारेको हो, सबैजनाले माया मारेर अब यो छैन नै हो भन, बाहिर बस्ने अब सबैजनाले हेर्न पनि जान नदिने।
आहा।
अनि हामी बाहिर बसेर रुन्थ्यौँ। आज हेऱ्यो उस्तै, भोलि हेऱ्यो उस्तै, 8-8 महिना आइसियुमा बस्दा त कहाँबाट भ्याउने, हामीसँग त झन् के नै छ र। ईश्वर भगवान्ले हेरे सबैजना।
8 महिनासम्म आइसियुमा राखे है।
8 महिना आइसियुमा राख्यो।
अब अहिले आएर चाहिँ कतिजनाले गाली गर्दै हुनुहुन्छ, कतिले ठग्यो भन्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
उहाँलाई अब हजुरहरूले सहयोग नगरेको गरेको यस्तो उस्तो नभनिदिनु होला, सबैजनाले देखेको अहिले पनि होइन। रेली आएर हेर्दा पनि त हुन्छ नि, हुँदैन?
हामीले राज गुरुङ दादालाई हेल्प नगरेको भनेको छैन।
राज गुरुङ बाबुले धेरै गर्नुभएको, एकैचोटि त्यही रकम जम्मा भएर नै हस्पिटल लग्यो हाम्रो, नत्र त जाने पनि हैसियत थिएन हामीसँग। उहाँले गर्नुभएको थियो र हामीले हस्पिटल लग्यौँ। तर उहाँले 4,10,000 हालिदिनु भयो, मेरो 4,10,000 लगेर मलाई प्रुफ देखाएन भन्नुभएको छ होइन। प्रुफ अब हामीसँग अब त्यतिखेर होस पनि भएन कि अब जान्ने नै एउटामा एक होइन, त्यसमा माफ पाऊँ होइन।
मैले म्यासेजहरू मलाई चाहिँ पैसा नपुगेपछि
उहाँले गर्नुभएको, उहाँ बाबुले गर्नुभएको र त्यही आशाले हामीले नानी हस्पिटल राखेको हो। मङ्सिर 9 गतेदेखि भर्ना गएर मङ्सिर पुस माघ फागुनको 6-7 गते निस्केको। अनि त्यतिले त भ्याएन होला उहाँले नि होइन, कुरा बुझ्दा हुन्छ नि त, प्रुफै पनि त चाहियो नि हामीलाई। अब त्यतिखेर आएन, हामीले हद्द बसेर के खायौँ होला र बाउआमाले, अब अलिअलि खानै पऱ्यो, बाँच्नु त पऱ्यो नि।
कुन हस्पिटल राख्नुभयो?
पाटन अहिले पनि उहीँ हो हेर्ने, अहिले पनि त्यही हो।
पाटनमा फेरि पनि? अहिले पनि त्यही नै हो, त्यहीँ पनि बुझ्यो हुन्छ नभए राजुले होइन, त्यो अप्सन छ एउटा होइन।
अझै पनि बुझ्दा हुन्छ।
किनभने डाउट छ भने बुझ्दिनँ। जस्तो पहिला के भन्थ्यो त्यो म्यासेज के भन्दै हुनुहुन्थ्यो
हजुर मैले चाहिँ पैसा पछि नपुगेर म्यासेज गरेको थिएँ। अनि दादाले त्यो पनि भन्नुभएको छ भिडियोमा, के विदेशमा भएको मान्छे के रुखबाट टिपेर दिने हो, त्यस्तो नभन्नु होइन। एउटा मनमा आश जागेर मैले न फेरि पनि हजुरलाई गर्नुहुन्छ कि भनेर मैले भनेको, उहाँले हेर्दै छोड्नुभयो, केही रिप्लाई दिनु भएन। अनि मैले कसरी हेर्दै छोड्नुहुन्थ्यो, मैले कति कल गर्थेँ उठाउँदैन थियो, अनि म्यासेज हेर्दै छोड्नुहुन्थ्यो, के छ दादा सन्चो हुनुहुन्छ भन्दा हेर्दै हेर्नुहुन्न थियो। अनि कसरी भन्ने मैले यति यस्तो भयो उस्तो भयो भनेर।
त्यहाँ चित्त दुखाइ चाहिँ त्यहाँदेखि सुरु भएर चाहिँ कन्ट्रोभर्सी त्यहाँदेखि चाहिँ त्यो धेरै गालीहरू आउँदाखेरि चाहिँ आफूलाई लागेन यही मान्छेहरूले बचाए, यही मान्छेले आज मलाई मार्दैछन्
हजुर लागेको थियो दादा, खुसी छु म, दुखी हुन्न, म हाँसेर नि जित्छु, सक्छु अब त।
है।
कति दुःख त्यस्तो कुराहरू पार गरेर आइसकेँ।
यो आफूलाई पर्दाखेरि चाहिँ आफ्नो नजिकको सोचेको मान्छेहरू टाढा हुने हो,
हो त्यस्तै हुन्छ, कहिलेकाहीँ एक्लो फिल हुन्छ त्यही हो।
हो रहेछ।
तर अहिले चाहिँ धेरैजनाले हुन्छ सम्झाउने, यस्तो होइन नानु तिमी त धेरै उ गरेर पार आइगइसक्यौ, मनोबल बढाऊ, हिम्मत नहार, तिमी अझै अगाडि बढ्नुपर्छ, तिमीले गरेर देखाउनुपर्छ भनेर भन्नुहुन्छ, सम्झाउनुहुन्छ।
कुनै पोडकास्टमा भन्नुभयो रहेछ कसैलाई फेरि जिन्दगीमा भेट्नु नपरोस् भन्नुभएको रहेछ है। त्यस्तो नि त्यस्तो क्षण पनि आउँछ लाइफमा।
आउँदो रहेछ नि दादा, सकेसम्म आफ्नो मैले बेस्ट गरेको हो, लास्टमा भएन।
किन कुनै सम्बन्धहरू टुट्छ, टुक्रिन्छ, सकिन्छ,
सकिन्छ सकिन्छ,
किन, कारण के हुन्छ
रिजन थर्ड पर्सनले।
है?
हजुर
यो मान्छे किन एकजनासँग खुसी हुन सक्दैन होला है?
सबै छोरा मान्छेलाई त म त्यसो भन्दिनँ, तर कोही कोही।
अधिकांश, कोही कोही नभन्नु, अधिकांश होइन।
हजुर हजुर हजुर।
मै छोरा मान्छे हो नि त, थाहा हुन्छ हामीलाई। एउटा सन्तानको घर बिग्रिरहँदाखेरि होइन, एउटा इज्जतको कुरा आउँछ है छोरी मान्छेको जहिले पनि होइन। छोरा मान्छे त भोलि मुभ अन भइहाल्छ, अथवा त्यसले अर्को ल्याउँदा पनि त्यसलाई फरक पर्दैन क्या होइन।
हो
गल्ती जसको सुकै होस्, गाली चाहिँ खाने छोरी मान्छेले नै हुन्छ जहिले पनि, हो है।
हो हो, छोरी नै हो, छोरी नै तल पर्ने।
कस्तो भाग्य है।
अब त्यो उहिलेदेखिको भगवान्को पालादेखि लगाइदिएको भोग्नु पर्यो होला छोरीले। त्यो
जे गर्दा पनि छोरीले नै, छोरा मान्छेले त के गर्नु पर्दैन। उनीहरूको त जहिले पनि जे जस्तो गर्दा पनि उनीहरू चोखै हुन्छ। हामी छोरी मान्छे अरे एउटासँग फोटो खिचेर हाल्यो भने नि ए यस्तो त यस्तो अरे, यस्तो अरे, उस्तो अरे।
यो रहेछ यसलाई छोड्या रहेछ त होइन, योसँग पो लागे रहेछ।
हजुर, त्यो चाहिँ किन हो नि? उनीहरू चाहिँ दुनियाँसँग बोल्न मस्किन हुने, ए उनीहरू मनमर्जी घरमा आउनमा लागि आउने, नआउनुमा नआउने, त्यस्तो चाहिँ किन? हामी छोरी मान्छेले त के गर्नु त, एउटा कोहीसँग यसो भेटेर फोटो खिच्यो भने, दाइ भाइसँग खिचेर हाल्यो भने नि नराम्रो भनिदिने।
चरित्रमाथि प्रश्न उठ्थ्यो होइन,
हजुर, छोरी मान्छे किन होला, किन क्या, किन? त्यो अचम्म लाग्छ मलाई नि। तर त्यही कुराहरू छोरा मान्छेले गर्यो भने
बहादुरी
चोखो, उनीहरू चोखो, भगवान् एकदम चोखो हुने उनीहरू।
होइन।
हजुर,
नारीलाई कमजोर सोचेर हो कि
खै यो नारीको यो भाग्य, यो छोरी मान्छे भएर त नजन्मिनु जस्तो लाग्छ हो दादा।
है?
हर कुराहरू हामीले भोग्नु पर्ने, जे गर्दा पनि कस्तो।
हो, छोरी भएर जन्मिनु चाहिँ अभागी हो।
फेरि
अभागी नै हो भन्नुपर्छ। हामी छोरी मान्छे अभागीले छोरा मान्छे जमाएर भाग्यमानी बनाइदिनु पर्ने, छोरी चाहिँ अभागी हुनुपर्ने।
फेरि हामीले नि भाग्यमानी बनाइदिनु पऱ्यो छोराहरूलाई चाहिँ। कस्तो समाज हो यो, हो नि होइन?
हो
यथार्थ त्यही त हो नि। तर अब अहिलेको केसमा पनि होइन, गल्ती कसको थियो आफ्नो ठाउँमा छ होइन, दोष सबै बहिनीले भोगिरहनु परेको छ होइन।
हो
अब अघि नै मैले भने उहाँहरूले नै बचाउनु भयो, उहाँहरूले नै मार्न बाध्य बनाउँदै हुनुहुन्थ्यो कि
हो।
हो नि,
होइन। कहिले त माइन्डमा आयो होला नि त्यो कुराहरू त होइन, यति धेरै आउँदाखेरि त म किन बाँचिरहेको छु जस्तो लागिहाल्छ नि।
आएको आएको दादा भयो। तर मलाई कति धेरै दादा दिदीहरूले सम्झाउनु भयो, तिमीले यो यस्तो गर्नु हुँदैन, तिमीले हिम्मत गर्नुपर्छ, यस्तो अरूको कुरा नसुन, एक दुईजनाले तिम्रो नराम्रो भने केही फरक पर्दैन, हामी छौँ भन्नुभयो। खुसी लाग्छ।
सोच चाहिँ आयो,
अनि दादा कस्तो कसरी भन्नु, अब मान्छेहरूको अगाडि रोएर हाल्यो भने नि यसलाई मेरो पाप लागेको, आँसु लागेको भनेर भन्छ। यिनीहरू अगाडि रोएर होइन हाँसेर देखाउने हो। हजुर
फेरि यहाँ चाहिँ नक्कल पाऱ्यो भन्छन् के गर्ने, हाम्रै पैसामा रमायो भन्ला नि फेरि।
है भन्नुहोस्,
गाह्रो छ, केही गर्न मिल्दैन।
त्यो त हजुरहरूको पैसामा रमाइरहेको हो नि। हजुर,
हामीले दुःख गरेको पैसामा त्यो
अब हजुरहरूले पाप गरेर गर्नुभयो कि धर्म गरेर दिनुभयो है, त्यो त मलाई थाहा छैन। त्यस्तै के भन्ने।
दुःखी चाहिँ बनायो तर
हजुर एकदमै दादा, मैले हिजो त्यही खाना खाएको।
है।
हजुर,
यतिकै दिन नखाइकन गाह्रो भएन आफैलाई,
खानै नमन लाग्ने नि दादा,
त्यही पनि सागसँग थोरै खाएको हाँसी दुई चिया पनि खान मान्दैन।
के खानै नमन लाग्ने के, त्यही कुराहरू दिमागमा घुमिराख्ने।
दिमागमा थिएन
हुन्छ।
त्यो चाहिँ त्यो गरेका गालीहरू मेन दोष लाउँछन् नि होइन, पैसा खायो यति वर्षदेखि लुटेर,
अनि हजुर बिरामी मान्छे किन यस्तो गर्छ उस्तो गर्छ भनेर के भनेको हौ त्यो? हाम्रो चाहिँ मन हुन्न, कस्तो क्वेसन हो त्यो? बिरामी मान्छेको पारा यस्तै हो, बिरामी मान्छे यस्तै हो।
बिरामी पनि नाटक पारे जस्तो गर्न थाल्यो है।
खै मान्छेहरूले नि यो मान्छेहरूले बनाउने क्या। म हेर्दा मात्रै यस्तो बाहिर मात्रै हेर्दा हट्टाकट्टा हो, भित्र त सबै सिलाएको मात्रै छ, केही गर्न सक्दिनँ।
पुरै शरीर सेलाएको
सबै घाउ जिउ कुहिएर।
यताबाट सास फेर्नुहुन्छ यता चिर्छन्, यताबाट हुन्छ यता चिर्नुहुन्छ, त्यहाँबाट यहाँ यहाँ
अहिले मेरो नसै छैन नि दादा, पुरै त्यो आइसमा बस्दा बस्दा घोचेर क्या नसै छैन। यो हजारचोटि कतिचोटि खोप्नुपर्छ एउटा भेन निकाल्नलाई। नसाबाट औषधि दिनु पऱ्यो भने सलाइन पानीहरू गर्नु भने नसै भेट्दैन, छैन, नसै छैन, पुरै कोल्याप्स भइसक्यो क्या भित्र,
भित्रभित्रै।
छैन नसा, गायब भइसक्यो।
त्यही त, अब हामी हाँसेको त देख्छौँ तर भित्र मन दुखेको कसैले देख्दैनन् है।
त्यो त कहाँबाट देख्ने हो र, भित्र कस्तो के छ भन्ने कुरा त आफूलाई थाहा हुन्छ नि, भोग्ने मान्छेलाई। हुन्छ,
अब भित्रको रुवाई बाहिर निकालेर कसलाई देखाउनु छ र, देखाएर पनि के गर्नु छ र, रुन त रोएको छ नि, रोएर के गर्नु, तितो पिरो भइरहन्छ। अलिकता उसै त बिमारी चस्स लाएर भनिदिन्छ नि, त्यही माथि चित्त दुख्छ।
झन् कति गाह्रो हुन्छ होला एउटा आमालाई। अब एक त त्यसै बिरामी, त्यसपछि धेरै नराम्रो कमेन्ट आउँदा यसले नराम्रो कदम उठाउला कि भन्ने डर त थियो होला है मनमा।
थियो त्यो हुन्छ नि, लाग्छ, पिर लाग्छ। अब भनिदिन्छन् जिन्दगी अब गरी, अब त कुहिएर बस्छ नि फलानीको यसरी कुहिएर बस्छ ठिक्क पऱ्यो भन्लान् होइन। अब उसले चाहिँ नि दुनियाँ यता सारा संसार सबैजनासँग होइन उ गरेर गर्दा नि यसो गरी भनेर भन्छन्, पिरै लाग्छ नि, सुख छैन।
जे गर्दा पनि सुख चाहिँ छैन
भिख मागेर खाएको भन्छ।
है।
आफ्नो जिन्दगी आफू बच्छु भन्ने म तयार छु दादा। म काम गर्न सक्दिनँ होइन, बाहिर कचौरा यसरी लिएर बस्नु म किन चोर्नु भएन होइन, अरूलाई अरूको नराम्रो काम गर्नु भएर हिँड्नु भएन, बरु म भिख मागेर खान तयार छु, नराम्रो काम
ठग्ने लुट्ने हुँदैन हामीबाट, बरु भिक्स माग्छौँ हामी होइन।
दादा हुँदैन। हजुर हजुर।
इज्जत जाँदैन हाम्रो, इज्जत जान दिँदैनौँ।
भिखारीहरू भन्छ मलाई कतिले लाइफ बसेको बेला, भन्नुहोस् न प्रब्लम, कस्तो कस्तो कुराहरू त पार गरायो, एक दुईजनाले यस्तो भनेर मलाई फरक पर्दैन।
अनि माया गर्ने मान्छेको साथ छुट्याएर कस्तो लाग्छ?
उसँग त्योसँग हुनु, त्योसँग भन्दा त मेरो अहिले लाइफ धेरै बेटर छ त।
माया भ्रम हो भन्छन् हो
हो, भ्रममै परेर यस्तो भयो।
है।
हजुर,
यो सब माया त नाटक पनि भन्छन् कतिले, कतिले नाटक हो, भ्रम हो
नाटक भ्रम सबै हो यो।
है। साँचो माया कसले गर्ने हो?
खोइ
आमाले?
आफ्नो आमा बाउको भन्दा निस्वार्थ माया अरू कसैकै हुँदैन।
आहा।
त्यही
दिदीबहिनी के हो यहाँको लागि?
दिदी बहिनीहरूले पनि धेरै सपोर्ट नि दादा, धेरै सपोर्ट गर्नु।
आहा। यो दिदीबहिनी भन्ने शब्द कसरी लिनु छ? दिदी अथवा बहिनी भन्ने शब्दलाई कसरी लिनु छ हजुरले?
साथी, हजुर, हामी त एकदम साथी, दुःख पर्दा यताउति हामी अहिले पनि यहाँ आउनु भएको छ, हामी कहिले पनि छुट्दैनौँ क्या दादा, दिदी बहिनी जहाँ हिँड्दा पनि।
साथी है। आहा। अनि बिहे भएर जाँदा नि नछुट्ने? अनि
बिहे भयो भने एकै ठाउँमा जम्मा भएर बसेको छौँ।
गाह्रो रहेछ त श्रीमानलाई त। अब न गाली गर्न मिल्ने, सब एकजुट भएर कुट्ला भन्ने डर।
जहाँ गए पनि दिदी बहिनी एकदम हामी त जे जस्तो छ होइन सँगै दिदी बहिनी हुन्छ।
दुःख सुखको सहारा हुन् दिदीबहिनी।
हजुर, एउटालाई बुढाले गाली गर्यो भने यस्तो भन्नु है यसले भने, अनि दिदीबहिनी कुरा गर्ने अर्कोको भने अर्कोको भने किन हाम्रो भाग्य यस्तो होला है भन्ने त्यस्तै कुरा। हजुर,
कति रुनुभयो तपाईँहरू सबैजना सँगै बसेर तपाईँ बिरामी भएर निस्केर आइसकेपछि चाहिँ?
अब झ्यार झ्यार गरेपछि रुनु पऱ्यो।
रुयो नि
झ्यार झ्यार हुन्छ, नानी नानी अक्सिजन कम भयो भने अनि यसो अनि वरिपरि गर्न के आउने, वरिपरि बस्यो, सुमसुमायो।
सबैजना रुनुहुन्थ्यो।
अब के भन्न चाहनुहुन्छ मम्मी? धेरैजनालाई धेरै कुरा त पहिला नै पोडकास्टमा आइसकेका छ, खालि केही कुराहरू चाहिँ मलाई क्लियर गर्नु थियो, क्लियर भएको हो कि केही बाँकी छ कुराहरू अझै?
हजुर, क्लियर।
अब लास्ट लास्ट भयो होला नानी, के नै भन्नु छ।
म चाहिँ राज दादालाई फेरि पनि भन्न चाहन्छु होइन, मैले कुनै फ्लड गरेको छैन, मैले हजुरको पैसा त्यत्तिकै खेर फालेको छैन। अनि मलाई सपोर्ट गर्ने दाजुभाइ दिदीबहिनी देश विदेशमा छरेर बस्नुहुने सबैजनाले गर्नुभएको छ होइन।
मैले विश्व दादाको पोडकास्टमा हजुरको नाम लिन सकिनँ र मेरो दिमाग पनि आएन, त्यसको लागि सरी, मलाई माफ गरिदिनु होला दादा होइन। मलाई धेरै हुनुहुन्छ सहयोग गर्ने उता, अब नाम भन्नुपर्छ र दादा?
पर्दै सबैको त नसकेला, सम्पूर्ण सहयोग गर्नेलाई thank you भनिदिउँ न।
सम्पूर्णलाई thank you so much. अहिले पनि मलाई कति धेरै देश विदेशमा छरेर बस्नुहुने दाजुभाइ दिदीबहिनी सबैले मलाई सहयोग गर्नुभएको छ। म यही भिडियो मार्फत thank you so much भन्न चाहन्छु। अनि हजुर पनि thank you so much है, हजुरले पनि मलाई फेरि पनि यहाँ बोल्ने रञ्जित दादा हजुरले
नाम राखेर भन्न दादाको काट्नु नराम्रो, काटेर अनि मात्रै
अनि हजुरलाई पनि thank you so much, हजुरले फेरि यहाँ पनि आउने मौका दिनुभयो होइन, यहाँसम्म आउने।
फेरि पनि दुःख परे बोलाइदिनु होला भन्नु न।
भन्नु तपाईँ भन्नु त, भन्नु त मैले हजुरले भन्नु त अब।
हजुर होइन, म भन्छु अब यहाँभन्दा पनि हामीले दुःख पायौँ भने हजुरहरूले यहाँसम्म ल्याउनु भयो, हजुरहरूलाई हामीले चासो गरेर हामीले खोजी निजी गरेर भने तपाईँहरूले हेल्प त गर्नु पऱ्यो, फेरि हेर्नु परेन हामीलाई, पऱ्यो नि त। हेर्ने चाहिँ को छ र हामीलाई? कोही छ? छैन नि, छैन हाम्रो हेर्ने। अब हजुरहरूले सबैजनाले हेर्नु भएको छ, देश विदेश बस्ने, नेपालमा बस्ने देश विदेश सबै दाजुभाइ दिदीबहिनी भाइ बहिना आमा बुवा सबजना लाएर यहाँसम्म ल्याइयो। अझ पनि लङ टर्मसम्म पाइप राख्नुपर्छ अरे, हेर्ने कसले?
हजुर म यसको बारेमा चाहिँ हजुरलाई के भन्न चाहन्छु है, के भन्ने, अब सधैँसरी मागेर खाएर पनि पुग्दैन है। अब लङ टर्मै भन्नुभएको छ डाक्टरले, मिल्छ भने म आफैले घर बसेर केही गर्न सक्ने होइन, यदि केही मैले सक्ने कुरा केही हजुरहरूले मलाई गरिदिनु होला।
हो साँच्चै राइट कुरा, सधैँ माग्नुभन्दा पनि आउने बाटो दिए राम्रो।
हजुर सधैँभरि मैले मागेर हजुर आउने बाटो हजुर प्लिज मलाई यति चाहिँ हजुरले सकेसम्म गरिदिनु होला। हजुर सधैँ मागेर पनि हुन्न नि त।
एकदम सही कुरा हो।
हजुर हजुर सधैँ हजुरले पनि मलाई हेल्प गर्नुहुन्न होइन, बारम्बार त होइन, हजुरहरूले पनि सक्नुहुन्न, हजुरहरू पनि अर्काको देशमा गएर कमाउनु भएको छ।
सधैँ आश गरेर पनि भएन होइन। हो नि, हो नि,
जे होस् म अब आउने बाटो चाहिँ होस् एउटा बनाइदिनु होला हजुरहरूले।
आशा गरौँ। गाह्रो भयो,
ढ्यापढ्याप पार्दैन गीत यस्ता।
पानी लग्नु पानी।
ए मैले मिल्छ
कुन बेला के हुन्छ भन्ने पनि थाहा हुँदैन क्या, जस्तो भयो त्यसरी सुत्नु हुँदैन, कहिले काहीँ त्यस्तो न्याक्क हुन्छ, यो पाइपै बाङ हुन्छ क्या, सास फेर्न गाह्रो हुन्छ, जुरुक्क उठेर बस्छु अनि सजिलो हुन्छ।
दुख्छ यसले, यो पाइपले दुखाउँछ?
अनि यहाँ हेर्नु त यस्तो छेडेर राखेको, यहाँ हेर्नु न, यहाँ यस्तो घाँटी छेडेर पाइप राख्दा कस्तो हुन्न भने त्यो हेर्नुहुन्छ दादा,
यति यति बित्ताको छ।
है
यस्तो यहाँबाट यस्तो हुन्छ नि, यस्तो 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 मुन्टो हराउँदा पनि दुख्छ, भित्र खसखस हुन्छ।
धेरै गाह्रो हुन्छ होला है अहिले त अलिकति बानी पऱ्यो
हजुर भइसक्यो।
है।
सुरु सुरुमा त हे मर्न पाए नि हुन्छ जस्तो लाग्थ्यो, अहिले त ह्याबिट भइसक्यो।
है
कहिलेकाहीँ चाहिँ अहिले पनि गाह्रो हुँदा त्यस्तै हुन्छ, केही पनि छैन, अब अगाडि बढ्ने हो हिम्मत गरेर।
यत्रो यत्रो लडाइँ त जितियो होइन, अब झन् जितिन्छ।
हजुर मृत्युलाई त म जितेर यहाँसम्म आइसकेँ होइन।
छोडेर जानेहरूलाई के भन्नुहुन्छ?
Tata bye, good bye,
आउन खोज्नेहरूलाई चाहिँ
welcome छ।
सबजनालाई?
होइन
सपोर्ट गर्नु,
दुःख बुझ्ने होइन, यस्तो यस्तो भनेर बुझिदिने, माया गर्ने नराम्रो होइन, मलाई बुझिदिने, अब मेरो रोगलाई एक्सेप्ट गरेर होइन, त्यही भन्न चाहन्छु।
त्यो नराम्रो होइन।
जान्ला त good bye, tata bye bye, कहिले पनि भेट नहोस् है ल, खुसी खुसीको साथ जाने मान्छेलाई त
मम्मी हाड जोड्ने, हात खुट्टा केही दुख्छ? ढाडहरू?
मेरो दुख्छ, मेरो चाहिँ होइन, बाबाको चाहिँ धेरै दुख्छ।
हजुर। त्यसो भए यो वार्म ओइल छ कि, यसले चाहिँ साँच्चीकै राम्रो छ होइन। यो तपाईँ आइसकेपछि एउटा उपहार ल्याएको छु, चिटिक्क परेको हजुरको छोरी जस्तै राम्री छोरी जस्तै छ, यो प्रयोग गर्नु ल।
कस्तो क्युट।
अनि कस्तो लाग्छ भोलि पर्सि फेरि एकचोटि भेट्दा म सोध्छु हजुरलाई यो लगाएर राम्रो भयो कि भएन, भयो भने तपाईँलाई म पठाइदिइरहेको छु ल, गिफ्ट चाहिँ पठाइदिइरहेको छु, राम्रो भइरहेको छ भने पठाइदिइरहेको छु है त।
र हजुरलाई दिएँ मैले उपहार, यो विश्वदाको पनि पाउनुभएको थियो होला होइन?
हजुर पाउन।
कस्तो थियो, लाउनु भएको छ?
मलाई त म सेन्सिटिभ स्किन छ।
होइन, मम्मीलाई दिनु नि त होइन?
हजुर।
मलाई चाहिरहेको छ, दिँदैन।
कता हो?
हामीलाई चाहिन्छ भने दिँदैन,
दिँदैन।
टिका फक फक
नभए
कपाल कस्तो झर्छ?
झऱ्यो।
मेरो
मेरै झर्छ।
अगाडि
यता।
यदि कपाल झर्छ भने कपाल झर्न रोक्छ पनि, केही हदसम्म उमार्न सहयोग पनि गर्छ। एचु हेयर ओइल यो नामै काफी छ अहिलेको लागि चाहिँ होइन?
हजुर, कति मैले एडभर्टाइज देखेको छु यसको।
रेस्पोन्स पनि एकदम राम्रो आइरहेको छ यसको होइन? अनि त्यसरी स्याम्पू पनि छ यसको, तेल र स्याम्पू सँगै छ र सँगसँगै धेरै ठाउँमा ब्रान्चहरू छ यसको, हेर्नु ल यहाँ धेरै ठाउँमा छ ब्रान्चहरू होइन?
हजुर। हजुर।
तपाईँलाई यहाँमध्ये जहाँ नजिक पर्छ त्यहाँ तपाईँ गएर तपाईँले हेयर मसाज पनि गर्न पाउनुहुन्छ फ्री अफ कस्टमा, तपाईँलाई एक रुपियाँ पैसा लाग्दैन है त। यो मेरो तर्फबाट तपाईँलाई उपहार रहेको छ।
हस् हस्।
तेल पनि छ, स्याम्पू पनि छ। मम्मी लाउने कि छोरीलाई दिने?
छोरीले
म लाउने
लाना हान्नु गर्नु जसले जित्यो उसको भएर
दिए त म लाउने
लड्नु न त। यस्तो गर्नु, पहिला यो लगाउनु, यो सबैजना मिलेर लगाउनु, चित्त बुझ्यो भने फेरि म पठाइदिन्छु है।
हस् हुन्छ।
ल यो पनि मम्मीको हातमा उपहार। मलाई चक्लेट ल्याइदिनु भएन होला,
भयो। यसरी मम्मीको हात गएपछि हामीलाई आउँदैन।
चक्लेट ल्याइएन बाबु,
ल्याइदिनुपर्छ।
अहिले म किन ल्याइदिन्छु हजुरलाई?
मम्मी आफन्त कि पैसा के ठुलो हो?
आफन्त ठुलो,
कि पैसा ठुलो?
पैसा ठुलो मलाई त।
पैसा पनि ठुलो,
पैसा भयो भने अब आफन्तले काम लाग्दैन एउटा कुरा होइन दादा, आफन्त पनि चाहिन्छ।
एउटा मात्र दुईवटा भयो।
तर अब म यस्तो अब बिरामी भएको बेला यस्तो बेला आफन्तले काम लाग्दैन, पैसा चाहिहाल्यो।
पैसा चाहियो नि त, अहिलेको टाइममा पैसा जरुरी छ।
हजुर, आफन्त पनि छ तर मेन चाहिँ पैसा दादा।
आहा, यो कुरा काट्ने, होच्याउने घोच्याउने, हामीलाई खुसी भएको देख्न नसक्ने आफन्तै हुन्छन् रे हो।
हजुर एकदमै।
खै त्यही भन्छन् होला।
कतिले भन्छ यो किन यसरी बाँचेको, मर्नु नि भन्छ मलाई त अहिले।
आहा, बाँच्नुभन्दा मर्नु।
यस्तो भएर बस्नुभन्दा मरेर गएको बेस भनिदिन्छ।
आहा, तिनीहरूलाई थाहा छैन यस्तो राम्रो अनुहार कसरी मर्न सक्छ भनेर। हिम्मत नहार्नु कहिले पनि ल, कुनै पनि ठाउँमा।
हस् हुन्छ।
हुन्छ मम्मी, खुसी लाग्यो, कस्तो लाग्यो आज यो?
एकदमै धेरै खुसी लाग्यो फेरि आउन हजुरले गरे मौका पाएँ है।
खुसी लाग्यो, खुसी लाग्यो, धेरै खुसी लाग्यो।
Thank you so much हजुरलाई।
पहिला मलाई हेर्नु देख्नुभएको थियो कतै? थिएन है?
अघि नै हजुरकै बाहिर फोटो के भन्नुभएको थियो, यो मान्छेले त मैले टिकटकमा कहिले काहीँ देख्थेँ अरे कि मम्मी, अनि उही दादा त हो नि भनेको, अनि ए भन्नुहुन्थ्यो।
ए क्यामेरामा अर्कै थियो, रियलमा त अर्कै रहेछ।
म त आइसक्यो, म त उहाँले लिएको होइन पो।
हजुर
आइस यहाँ होइन, अर्कै आइस
को चाहिँ?
होइन के होइन, आइसक्यो
ए होइन होइन,
उहाँ।
सबै टिका झऱ्यो होइन।
ओके
यो मेरो यो टिका चाहिँ एकदम फेभरेट हो क्या दादा रेड।
देखिरहेको हुन्छु म।
हजुर
त्यही त बहिनीले पहिला पनि फलो र मेसेज गर्नुभएको रहेछ, मैले त्यति वास्ता नगरेको रहेछु।
हजुर, मैले गरेको थिएँ।
त्यो फाइनली समय आएको, यो लेखान्त भन्छ नि, आज भेट्न लेखा रहेछ, आज भेट भयो, खुसी लाग्यो।
हजुर।
म बुढी मान्छे सिन्धुलीदेखि आएर भेट भयो,
मसँग झन् ठुलो भेट भएछ।
सिन्धुलीदेखि आएर भेट हो हो।
मेरो लागि आइदिनु भयो उहाँदेखि, अन्त मैले उपहार दिएर पठाएको छु त, कसैलाई नदिनु।
हस्, धन्यवाद बाबुलाई, उहाँदेखि बुढी मान्छे आएँ, उपहार दिनुभयो,
धन्यवाद भन्नु न मम्मी दादालाई।
अब चाहिँ बाटोमा
धन्यवाद।
म घर आउँछु खाना खान कुनै दिन, यो उपहारको साटोमा मासु खुवाउनु
हुन्छ, भाले लोकल
लोकल भाले र कोदोको झोल
गोदाको रक्सी
खान्न नि म,
तिन पाले 16 पाले तिन पाले
कहिले खान्न म, कहिले खान्न।
खानु हुँदैन।
उयो सबभन्दा धेरै चाहिँ
ए लिएर आउनु उहाँलाई पनि।
यो रमाइलो रह्यो होइन। अब
यो चाहिँ नहाल्नु है भिडियो,
यो झन् हाल्ने हो,
तपाईँले हाल्नु
म सब हाल्छु म त,
हुँदैन।
यो पनि हाल्छु।
यो चाहिँ हाल्दैन अहिले भन्नु हो।
होइन अब पीडा भए पनि हाँस्नै पर्यो होइन,
नि
पर यहाँ
खुसी हुनै पर्यो।
जे छ त मनमै हुन्छ नि।
त बाहिर त हाँसेछ, भित्र चाहिँ त्यही त कता कता पोलिरहेको छ नि त हामीले, यस्तो हो।
कस्तो भयो आज यो बस्दाखेरि कुराकानी गर्दाखेरि रमाइलो लाग्यो?
रमाइलो लाग्यो।
सुरुमा डर लागेको थियो अलिअलि
थिएन म बोल्छु नै भनेर आएको, डर लाग्यो।
है? अझै बोल्न बाँकी छ?
अब फेरि बोलाउनु हो भने बोलौँ।
म सोध्छु अहिले केही छ भने
केही छ भने भन्नु, तपाईँलाई मनमा के लागेको छ, कस्तो छ?
भन्नु, टाइम छ हामीसँग, म सोध्छु म त। केही छ मनमा लागेको त्यस्तो?
मनमा अब यो बिमारीको लागि सबै अब यही चलिरहेछ, सबै यही भइरहेछ, यति हो। अब नभन्नु होला, फेरि फेरि पनि बोलाउनु होला कहिलेकाहीँ।
यही विषयमै कुरा गरौँ। कहिले काहीँ खाजा खाना?
यसै गरी बोल्ने हाँस्ने।
ए हस् हस्, खुसी लाग्यो। सधैँ साथमा रहनु होला, साथ दिने कोसिस रहन्छ मेरो।
Thank you so much दादा। हस्।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समय चक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।